मेरो अफिसको लागि मैले अर्को धेरै मैले पैसा नै खर्च गरेन। अब त्यो टोइलेटमा जुन त्यो प्यानमा जुन बस्ने बेला कार्पेटै कार्पेट छ कि धारा पनि केही पनि छैन, पुरै कार्पेट कि त्यहाँ।
अँ, अँ,
ठमेलमा एउटा अफिसमा गयो, जाने बित्तिकै उसले बढाल्यो, बस्यो, मेरो अफिस हो भन्यो। एकछिन त्यहाँ बस्दा बस्दै विदेशी मान्छे आयो। त्यहाँ आउने बित्तिकै मलाई कस्तो लाग्यो भने, ओ यो ठाउँमा मैले काम गरेपछि मेरो लक्ष्य पुरा हुन्छ, संसार घुम्ने लक्ष्य पुरा हुन्छ भनेर भयो कि।
अँ।
त्यो कुरा सुन्यो भने मैले भने तपाईँ मेरो म यति रोएको कि मैले अहिले तपाईँलाई कुरा सुन्यो भने तपाईँ यहाँबाट गएपछि तपाईँ हाँस्नुहुन्छ, घरसम्म पुगेपछि तपाईँ हाँस्नुहुन्छ, पछि अन्तमा तपाईँ पनि रुनुहुन्छ। यो क्षणको म अलिकति अनुभव गर्छु। विदेशबाट आएर नेपालमा आएर चाहिँ यसले स्याउ बेचेर कमाएर पैसा लान्छ। हामी नेपालीहरू खाडीमा 30,000को लागि चाहिँ जान्छ। 30,000 त यहाँ चिया बस्नेले कमाउँछ नि।
सर नमस्कार,
नमस्ते,
आराम हुनुहुन्छ?
धेरै आराम छु,
आज सरसँग अलि लामो संवाद गरौँ भनेर सरलाई यहाँ बोलाएँ मैले। सरसँग मेरो कुराकानी यो औपचारिक रूपमा भनौँ न, कति 4-5 वर्ष अगाडि यो टेलिभिजनमा होइन, 4-5 वर्ष अगाडि भएको थियो। सरसँगको हाम्रो भेटघाटको सन्दर्भ त अझ पुरानो छ।
धेरै पुरानो।
अलिकति यो आजको कुराकानी चाहिँ इन्सपायरिङ त्यो हुन्छ पक्कै सरसँगको भन्ने पनि मलाई लागिरहेछ, किनकि सरको धेरै कुरा मलाई थाहा छ, तर धेरै कुराहरूलाई थाहा नहुन सक्छ। मैले सरलाई सबैभन्दा सुरुमा सोधेँ कि तपाईँ कुनै बेला पैसै नभएको मान्छे होइन, र तपाईँ पैसै पैसा त्यो खेलाउनु पनि भयो।
हजुर हजुर
यसो त्यो विगत सम्झिँदैन न सर, जति बेला तपाईँसँग पैसा थिएन र स्कुल जान तपाईँले स्कुलको फी तिर्ने पैसा समेत तपाईँसँग भएन, त्यहाँ र यहाँको पैसाको विषयमा मात्रै कुरा गरौँ सुरुमा।
हजुर हजुर। अब पैसाको कुरा गर्दाखेरि पैसा नहुँदाको पीडा मैले पनि भोगेको थियो। त्यो पीडाले गर्दाखेरि पनि कस्तो भने एउटा लेसन सिकायो भने गरिबी नै अब यहाँसम्म पुग्दाखेरि गरिबी नै मेरो एउटा शिक्षा जस्तो लाग्यो, गरिबी नै एउटा मेरो सिँढी जस्तो लाग्यो। सायद पैसा भएको भए यो ठाउँमा पुग्दैन जस्तो लाग्छ। जुन पैसा नहुँदाको कुरा सुन्दाखेरि चाहिँ मलाई याद छ, म सानो बच्चा बेलाको याद छ कि डिनर खाने बेला पैसा नभएर 2 रुपियाँको पिठो किनेर ल्याएको पनि मलाई याद छ। मेरो दाइले 2 रुपियाँको पिठो किनेर ल्याएर त्यो पानी रोटी बनाएर पानी धेरै राखेर पिठो राखेर झोल राखेर चाहिँ धेरै बाउलमा राखेर खाएर पेट भऱ्यो भने सुतेको। अनि पछि एकचोटि पिसाब फेरेर आउँदाखेरि फेरि भोक लागेर रोएर आमालाई सुनाएको पनि मलाई याद छ, त्यो कहिले पनि बिर्सिँदैन। अर्को भन्नु पर्दाखेरि हाम्रो फुल अन्डा भनौँ न, अन्डा भनेको मैले वर्षको एकचोटि मात्रै खान पाउँछु एउटा सिँगै, त्यो पनि आफ्नो जन्मदिनको दिनमा। त्यो कुरा सुन्ने बेला चाहिँ कसो हो भने अनि दोस्रो अन्डा खाने भनेको सिँगै होइन कि तिहारको टाइममा भाइटिकाको टाइममा चाहिँ एउटा अन्डालाई 4 टुक्रा बनाएर दाजुभाइ धेरै भएकोले 4 टुक्रा बनाएर त्यो बेला पनि अन्डा 1/4 पनि खाएको त्यो याद छ मलाई। त्यो दिन र आज यो दिनमा पुग्दाखेरि मलाई कस्तो लाग्छ भने मैले आजको युवाहरूलाई मैले यो कुरा भन्यो भने साँच्चै हो र भन्छ
आजको दिनको कुरा गर्दैन न, तपाईँ त्यो खाने केही नभएर होइन, कति 2 रुपियाँको पिठो त्यो घोलेर त्यो खाएर हुर्किएको मान्छे र एउटा अन्डा खानालाई जन्मदिन आउनु पर्थ्यो होइन।
होइन। पिठो। हजुर हजुर।
आजको यति बेलाको तपाईँको भन्दैन त, खान लाउन हिँड्न डुल्न आजको भनिदिनुहोस् त,
आजको भन्ने कुरा भन्यो भने म संसारमा जुनै ठाउँ पनि म आफ्नै पैसाले जान सक्ने भयो। खानेकुरा त छोडिदिनुहोस्, कुन देशमा गएर के खान जान सक्ने भन्ने मैले चाहिँ अहिलेसम्म क्षमता भयो आजको दिनमा।
जहाँ पनि।
त्योसम्म पुग्नुको चाहिँ फेरि कस्तो भने सायद म गरिब नभएको भए पुग्दैन होला, आमा बुवाले सबै कुरा मलाई सम्पन्न गरेको भए सायद पुग्दैन होला। त्यो जुन नभएको र आमा बुवालाई पनि अब एक्लै मात्रै छोरा भएको भए त सायद सबै केयर गरेर आफू नखाइ पनि खुवाउँछु होला। 9जना छोराछोरी भएपछि कसले वास्ता गर्ने, के मतलब?
जसले खाओस् नखाओस् के मतलब, जो रोस् नहोस् के मतलब, मतलबै भएन। अनि त्यो क्षण पुगेपछि त्यो क्षणमा चाहिँ मलाई के याद आउँछ भने, जुन अब गरिब भनेर बस्यो भने गरिबै हुन्छ। म त गरिब भयो किन पैसा नभएको, तर हातमुख त छ नि, हातमुख भएको गरिब कहिले पनि हुँदैन भनेर एउटा मलाई त्यो अनुभव भयो कि 12 वर्षको उमेरदेखि चाहिँ मैले काम गर्न थालेँ।
सरले गरिबीको त्यो हुन्छ नि एउटा त्यस्तो क्षणमा पनि आफूलाई त्यो प्रस्तुत गर्नुभयो भनौँ, जिउनुभयो र अघि भनिहाल्नुभयो होइन, म विश्वको जुनसुकै ठाउँमा गएर आफ्नै पैसाले होइन के खाने कहाँ जाने त्यो क्षमता पनि मैले अहिले बनाएँ।
भयो।
यो चाहिँ सरलाई के लाग्छ ताकि गरिबी मै जो मान्छे गरिब हुन्छ होइन, गरिबका गरिब नै मान्छे बित्छन्, कति कति मान्छे गरिब हुन्छन् तर ती जीवनको अन्त्यमा अघि सरले भनेको जस्तै हुन्छ नि एकदमै त्यो धनाढ्य अवस्थामा पनि पुग्छन्। तपाईँ त्यसलाई चाहिँ भाग्य भन्नुहुन्छ या कर्म भन्नुहुन्छ या भाग्य पनि र कर्म पनि भन्नुहुन्छ, दुवै भन्नुहुन्छ?
पक्कै पनि भाग्य पनि चाहिन्छ, कर्म पनि चाहिन्छ। तर म एउटा के भन्छु भने मेरो आफ्नो अनुभवको अनुसार लक्ष्य हुनु पर्यो। जहिले पनि हामीले के सोच्नु पर्यो भने ठुलो चिज सोच्नु पर्यो कि। हाम्रो उखान छ नि, इङ्ग्लिसमा भन्छ कि सकेसम्म हामी चन्द्रमा ताकौँ स्टार त पाउँछ भने उद्देश्य लिनु के भन्ने छ नि,
उद्देश्य के लिनु उडी छुन चन्द्रएका होइन।
चन्द्र। अब त्यो भने चाहिँ हामीले ठुलो चिज हामीले सोच्नु पर्यो। अब त्यो ठुलो चिज सोचेर सानो चिज त अवश्य पाउँछ। अब यस्तो कुरामा चाहिँ कसो भने पहिला लक्ष्य हुनु पर्यो, म के बन्ने, म कसरी धनी बन्ने, म गरिब छु, म गरिबको गरिब नै हुन्छ भन्यो भने त्यो गरिब नै भएर जान्छ। हाम्रो आत्मामा हाम्रो दुई किसिमको हुन्छ कि, एउटा मैले मेरो विचारमा एउटा पोजिटिभ सोच्ने, एउटा नेगेटिभ सोच्ने, दुइटै भगवान् हाम्रो आत्मामा हुन्छ। अब त्यसमा चाहिँ तपाईँले के सोच्ने, म गरिब छु, म गरिब भनेर सोच्यो भने गरिबै भएर जान्छ। म धनी हुन्छु, धनी नै बन्छ भनेर त्यो सोच्यो भने धनी नै भएर जान्छ।
यहाँले यो भन्दै गर्दाखेरि मैले कहीँ कतै पढाएको थिएँ कि भगवान्को डायरीमा एउटै शब्द हुन्छ अरे, त्यो भनेको तथास्तु।
हजुर, तर
म गरिब हो भनेर भनिरह भनेदेखि तथास्तु, त गरिबै भइरह, होइन मसँग केही छ म धनी हुन्छु भन्यो भने तथास्तु, त धनी नै हो है। भगवान्को डायरीमा त्यो एउटै शब्द तथास्तु भन्ने हुन्छ अरे भन्ने सुनेको थिएँ। सर यो पैसा भन्ने चिज चाहिँ के रहेछ?
पैसा भनेको चिज नभए पनि नहुने, त्यो पछि पनि लाग्नु हुँदैन। तर मेरो अनुभवमा अहिले म यो जहाँसम्म पुगेको छु, म सबैलाई के भन्छु, म पैसाको धनी भन्दा पनि ठुलो मेरो बच्चाहरूलाई पनि मैले अहिले सिकाउँछु, म मिलियनर हो तर मेरो ब्याङ्कमा ब्यालेन्स छैन। अनि मेरो बच्चाले ब्याङ्कमा ब्यालेन्स छैन, मिलियनर हो कसरी भन्छ? म संसारभरि मेरो साथी छ, मलाई 1 रुपियाँ दियो भनेपछि तपाईँले त दिनुहुन्छ। 1 लाख मेरो साथी छ भने म लखपति भयो। 1 रुपियाँ मागेको खण्डमा मैले 10 लाख 10 रुपियाँ माग्यो भने 10 लाखपति भयो। मैले 100 रुपियाँ माग्यो भने तपाईँ 100 रुपियाँ दिनुहुन्छ कि हुँदैन? तपाईँले दिनुहुन्छ। यहाँ भएको मान्छे सबैले मलाई 100 रुपियाँ, मलाई 100 रुपियाँ दिनलाई कुनै गाह्रो छैन, म करोडपति भएन। सबभन्दा ठुलो चाहिँ के हो भने पैसाको धनी भन्दा पनि मनको धनी भयो भने पैसा त आफै आफ आउँछ जस्तो लाग्छ मैले देखेको। त्यसको लागि चाहिँ मैले सुरुमा सिकेको चाहिँ के हो भने इमान्दारी। इङ्ग्लिसमा भन्यो भने honesty is the best policy भन्ने शब्द मैले सिकेँ जुन किताब पढ्दाखेरि। त्यो शब्दलाई मैले अहिलेसम्म बिर्सेको छैन। जहाँ गए पनि म अनेस्टली जे बोल्यो म गरेर छोड्ने, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, त्यसको विकल्प मसँग छैन। त्यही मेरो चाहिँ कसो भने पैसा पछि पछि आउने चाहिँ बाटो भयो।
पैसाका पछि लाग्यो भने मान्छे सधैँ पैसाका पछि नै लागिरहनुपर्छ, तर पैसालाई पछि लगाउने गरी काम गर्नुपर्छ भनेर यहाँले कहीँ कतै मसँगको कुराकानीमा पनि भन्नुभएको थियो।
हजुर
यहाँको त्यो त्यति बेलाको क्षणतिर फर्क्यौँ न, मैले अघि नै भने यहाँका विषयमा धेरै थोर मलाई थाहा छ, त्यो भएर यो कुराकानीका क्रममा कता कता अलि पनि हुनसक्छ। जस्तो यहाँ कहीँ कतै जागिर खानुहुन्थ्यो, त्यहाँ तपाईँको तलब 8,000 थियो, तर तपाईँ त्यो 8,000को जागिर छोडेर 800 रुपियाँको जागिर सुरु गर्नुभयो तपाईँले, होइन?
हजुर, हजुर हजुर
तपाईँलाई त कतिले मूर्ख भने, पागल भने, भनेको तपाईँ त्यो 8,000का पछि 800 भन्दा त 8,000 धेरै भयो नि, होइन?
हजुर
त्यो 8,000 रुपियाँका पछि तपाईँ लागिरहेको भए आज तपाईँले अघि भनेको जस्तो विश्वको जुनसुकै ठाउँमा जान सक्ने अवस्थामा हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्न थियो होला, होइन? तर तपाईँ जो 800 त्योभन्दा कम पैसातिर लाग्नुभयो, त्यसले गर्दा आज तपाईँलाई तपाईँ बनायो, होइन?
हजुर।
त्यो सन्दर्भ अलिकति जोड दिनुहोस् त, त्यो के थियो भनेर। अनि तपाईँको व्यापार व्यवसायतिर म आउँछु। कतिपयलाई चाहिँ अहिले यो कुराकानी गरिरहँदा पैसाबाट सुरु गरेको छ, होइन, अहिलेसम्म बनाएको छैन पनि आउन सक्छ।
हजुर।
तपाईँ त्यो कुरा सुन्न।
अब यो कुरा सुन्दाखेरि कसो भने म 12 वर्षको उमेरदेखि काम गर्न थालेको। मेरो बुवा इलेक्ट्रिसियन हो। अब जुन त्यो इलेक्ट्रिकको काम अलि जानेको भएले पत्रिकामा आयो कि हिमालय होटल कन्स्ट्रक्सनको टाइममा चाहिँ लेबर चाहियो भनेर एडभर्टाइज आयो। म अलिकति इलेक्ट्रिक काम पनि भएकोले इलेक्ट्रिसियनको लेबर चाहियो भने मैले एप्लाई गरेँ। अप्लाई गर्दाखेरि जापानिजहरूले चाहिँ जुन अब इन्टरभ्यू लियो, इन्टरभ्यू भनेर त्यो लिखितमा त्यस्तो होइन, प्र्याक्टिकली एउटा ट्युबलाइट सेट यस्तो जोड्नुहोस् भनेर मलाई तार एक कोइल एउटा स्क्रु ड्राइभर दिएर ट्युबलाइटमा हुन्छ चोक, स्ट्याटर, त्यो होल्डर सबै ट्युब सेट सबै दियो। मलाई आधा घन्टा टाइम दियो, मैले 10 मिनटमा बोलाइदिएँ। तार काट्ने पनि छैन, मैले जलाइदिएपछि मलाई चाहिँ किन लेबरमा काम गर्ने मान्छेले चाहिँ पहेँलो टोपी दिन्थ्यो, तर मलाई चाहिँ सेतो टोपी दिदियो। त्यो सेतो टोपी भन्ने बित्तिकै कसो हुन्छ नि, ओभरसियरको लेभलमा दियो। अनि मेरो तलबको चाहिँ कसो भने दिनको हिसाबमा त्यो मैले 8,000 भनेर कसरी तलब गयो भने दिनको हिसाबमा 350 प्लस ओभर टाइम जापानिजहरूको स्ट्यान्डर्डबाट दियो। एक वर्षको कन्ट्र्याक्ट थियो। अनि एक वर्षको कन्ट्र्याक्टमा मलाई त्यो टोटल हेर्दाखेरि म बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म काम गर्छु। त्यो ओभर टाइम गर्दाखेरि मेरो टोटल 8,000 थियो। जुन त्यो तलब मेरो बुवाको तलबभन्दा पनि बेसी थियो त्यो टाइममा, त्यो समयमा। मैले 8,000 जागिर खायो। त्यो 8,000 आउने टाइममा चाहिँ के भयो भने त्यो ओभरसियर, रियल ओभरसियरहरू पनि दुईजना थियो, एउटा इन्जिनियर एउटा ओभरसियर। म भर्खर एसएलसी जाँच दिइरहेको मान्छे, रिजल्ट पनि नआएको मान्छे। अनि त्यो साँच्चैको ओभरसियर र त्यो इन्जिनियरले मलाई सोध्यो, सर तपाईँ कहाँ पढ्नु भएको भन्यो भने त्यो बेला नेपालमा एउटै मात्र इन्जिनियरिङ कलेज छ, पुल्चोक क्याम्पस, जुन कि हिमालय होटलको पर्खालबाट अर्को पर्खालमा, त्यहाँ भएको नेपालमा कहीँ छैन। उहाँ र त्यहाँ पढेर आएको। मलाई सर कुन ब्याचमा भन्यो, तपाईँ कुन ब्याचको भन्यो, एसएलसी पनि पास भएको छैन, साँचो बोलौँ मलाई हेप्छ उनीहरूले, तर जापानिजले मलाई टाइटल दिएको हो, मलाई पनि थाहा छैन। अब झुटो बोलौँ भोलि थाहा हुन्छ, मेरो बेइज्जत हुन्छ, इमान्दारी त बन्नु पऱ्यो। अनि पछि त्यस कारणले चाहिँ मेरो एक वर्षको कन्ट्र्याक्ट सक्यो। सकेपछि जापानिजहरूले चाहिँ जुन किर्तिपुरमा एग्रिकल्चर कलेज बनाउन लागेको छ त्यहाँ आउनु भनेर बोलाउन आयो मेरो घरमा आएर। म नाइ भने। अनि मेरो मम्मीले चाहिँ किन त्यस्तो पैसा आउने चिज किन छोड्ने भनेको, त्यहाँ लाइफै छैन, किनभने त्यो इन्जिनियरहरू ओभरसियर त्यही हुन्छ, म कति झुटो कुरो बोले बस्ने, मलाई झुटो बोलेर म चाहिँ कहिले पनि जिउनु छैन भनेर म चाहिँ नाइ भने। त्यही दौरानमा म एसएलसी पनि पास भएँ। स्कुल पढेको बेला मेरो लक्ष्य के थियो भने, म तपाईँलाई चाहिँ पैसाको पछि भन्दा पनि पहिले लक्ष्यको पछि लाग्नुहोस्। स्कुल पढेको बेला मेरो साथीहरूलाई चाहिँ मैले के भन्यो भने, टिचरले मलाई सोधेको थियो, अरूलाई पनि सोधेको थियो, तिमीहरूको हबी के छ भनेर। मेरो इन्जिनियरिङ बन्ने लक्ष्य थियो, त्यो पनि इलेक्ट्रिक इन्जिनियरिङ बन्ने लक्ष्य थियो। तर त्यो समयमा चाहिँ के भयो भने अर्को मेरो साथीले इन्जिनियरिङ बन्ने, म इन्जिनियर बन्छु भनेपछि ला अरूले भन्यो, म अलिकति बेग्लै टाइपको भएकोले चाहिँ अरूले भन्यो भनेपछि मलाई अब के भने त भनेर म एकदमै अलमल अलमल पऱ्यो। अनि मेरो पालो आयो, दिलीप भन् त तिम्रो लक्ष्य के हो, तिम्रो हबी के छ भनेर। एकछिन अल्मल्यो, म उठेँ, अल्मल्यो। अनि त्यो अल्मल्दा अल्मल्दाखेरि मलाई चाहिँ कस्तो हो भने सरले दुई तिनचोटि सोद्धाखेरि सर म संसार घुम्छु भने कि, संसार घुम्ने भने अँ, अनि कसरी घुम्ने भने मैले संसार घुम्ने, मेरो लक्ष्य संसार घुम्ने भने। अनि टिचरले मलाई सोध्यो कसरी संसार फरक भने अँ म संसार घुम्ने भने पक्क बोलिहालेँ कि मैले।
अरू साथीको भन्दा फरक भनौँ भनेर।
अनि टिचरले चाहिँ अरू साथीहरू घरला हाँस्यो, स्कुलको फिस तिर्ने पैसा छैन, संसार घुम्ने कति पैसा चाहिन्छ थाहा छ भन्यो साइडमा के। अनि टिचरले किन संसार घुम्ने भनेको भने, होइन सर मेरो दाइले एउटा किताब पढिरहेको थियो, त्यो किताब पढेको बेला चाहिँ मैले चाहिँ एकजना मान्छे चाहिँ ग्लोब बोकिरहेको त्यो किताबको कभर पेजमा थियो, अनि साइडमा चाहिँ यसमा दुईवटा तर्को थियो, 20 छ, त्यो $20 संसार घुम्यो। अनि त्यो दाइलाई मैले सोधेँ सोधेँ सोध्यो, यो मान्छे को हो, यो मान्छे को हो, ग्लोब नै बोक्ने मान्छे को हो, बेल बटन पाइन लगाएर कपाल लामो लामो थियो, को हो त्यो, कुन देशको मान्छे सोद्धाखेरि भन्ने भनेन भन्ने भनेन लास्टमा आएर चाहिँ नि यो किताबमा पढ्यो, यो किताबमा यो $20 संसार घुमेको भन्यो। त्यो बेला $1को 13 रुपियाँ थियो। अब 13 रुपियाँ भनेपछि मैले त कमाउन सक्छु त्यो टाइममा, संसार त मैले घुम्न सक्छु भनेर मैले त्यो लक्ष्य लाग्यो। त्यो साथीहरू हाँसेको अहिले पनि मेरो कानमा गुन्गुन्जिरहेछ कि त्यसलाई म फुलफिल गर्छु भन्ने मेरो च्यालेन्ज भयो। त्यो च्यालेन्ज भएपछि मैले के भने नि जुन 8,000को तलबबाट मैले काम छोडिसकेपछि मेरो टोलको एकजना साथी जुन लोकचन्द्र प्रधान भने मैले भने होइन, त्यो चाहिँ जहिले पनि त्यो अफिस जान्छु भन्छ, त्यो स्कुल पढेको छैन, कतिसम्म पढेको मलाई थाहा छैन, कुन स्कुल पढेको पनि थाहा छैन। हाम्रो टोलमा बालमा बस्न आएको थियो, मसँग एकदम मिल्थ्यो। म अफिस जाने भने ए त्यो पढ्नु नपढ्ने मान्छे अफिस जाने कहाँ जान्छ भने गयो त थमेलमा एउटा अफिसमा गयो, जाने बित्तिकै उसले बढाल्यो, बस्यो, मेरो अफिस हो भन्यो। एकछिन त्यहाँ बस्दा बस्दै विदेशी मान्छे आयो। त्यो आउने बित्तिकै मलाई कस्तो लाग्यो भने ओ यो ठाउँमा मैले काम गरेपछि मेरो लक्ष्य पुरा हुन्छ, संसार घुम्ने लक्ष्य पुरा हुन्छ भनेर भयो। अब त्योभन्दा पहिला के हो भने नि म अलिकति रिसर्चमा बेस गर्ने मान्छे, मेरो टोलको दाइभाइ सबै मान्छे को मान्छे पैसा कमाएको छ मैले पहिले हेर्थेँ कि म एनालाइज गर्छु, कसैलाई बोल्दिनँ, म आफै एनालाइज गर्छु कसले धेरै कमाएको छ भने। अब त्यो ट्युसन पढाउने सर छ, बिहान 6 बजे ट्युसन पढाएको छ, उसको ट्युसन फिस पनि महँगो छैन, 100 रुपियाँ छ, 10 जनालाई पढाउँछ, एक घन्टामा मान्छे क्यु लगाएर पढाएको पढाएको छ, ऊ कति कमाउँछ भने कि। अनि यसो विचार उसको के लाइफ हो, बिहान 5 बजीदेखि आएर पढाएको पढाएको के लाइफ हो त्यो, त्यो पनि लाइफ हो भनेर मैले सोचेँ कि। अनि पछि किराना पसलमा गयो, त्यहाँ अलिकति बस्यो, त्यो किराना पसलमा चामल बेच्यो, त्यो गऱ्यो, धेरै जसो उधारोमा जाने, त्यो जहिले पनि त्यही किराना पसल, बाउबाजे पनि किराना पसलै बसिरहेको छ, कहिल्यै कमाएको देखेन। अनि मैले यसो हेरेँ, एकजना दाइ थियो कि, त्यसले सिल्भरको बिजनेस गर्थ्यो, एक्सपोर्ट गर्छ। अनि त्यसको पसलमा गएको त उसले त घर पनि बनायो होइन, ऊ विदेश पनि घुम्थ्यो। अनि उस कहाँ जाने बेला मैले यसले के गर्छ भनेर गर्दाखेरि उसले त विदेशमा सामान पठाउनु रहेछ कि। अनि त्यो कुरा पनि मैले थाहा पाएँ। अनि उस कहाँ गयो, अनि चुरोट किनेर आऊ भन्छ होइन, चुरोट किनेर चिया अर्डर गर भनेर चिया अर्डर गर्ने। अनि त्यो सबै गरेपछि उसले दाइ यो पैसा तपाईँको सामानको पैसा कहाँ हो, कोही मान्छे आउँदैन के भने, ओ यो त विदेशबाट आउँछ, ब्याङ्कमा आउँछ भन्यो। अनि पछि उसले कमाएको कहिले पनि नदेख्ने। त्यो पनि मेरो एउटा चाहिँ के हो भने पैसा कमाउने बाटो चाहिँ मैले त्यो पनि देखेँ, वरिपरिको छिमेकीहरू कसले कति कमायो भनेको चाहिँ मैले त्यो अनुभव गरेँ। मैले बिजनेस गरेँ भने विदेशमै गर्नुपर्छ, नेपालमा होइन, नेपालमा गएर कमाउन सक्दैन। एक त लक्ष्य विदेश घुम्ने थियो होइन। अनि त्यो साथीसँग म त्यहाँ जानेको बेला एकदम रमाइलो भयो कि हो यहाँ त विदेशीहरू आउँछ, म त विदेश जानु पाउँछ, विदेशसँग मेरो रिलेसन हुन्छ भनेर म चाहिँ मक्ख परेँ। त्यो बेला म धेरै इङ्ग्लिस बोल्नु पनि आउँदैन। अनि त्यसरी मैले काम गर्न गयो। काम गर्न जाँदाखेरि मेरो साथीलाई चाहिँ तलब दिइसकेको रहेछ। म 2 महिना काम गरिसकेपछि मलाई थाहा छैन। हामी पोखरा घुम्नु जाँदाखेरि त्यो पैसाहरू उसले सबै खर्च गर्यो। यतिखेर कति पैसा खर्च भएको म दिन्छु भने होइन, तलब दिइसक्यो, तलब दियो भनेपछि त्यो टाइममा मैले कलेज पनि पढेको थियो। अनि कलेज पढ्दाखेरि ठ्याक्कै तलब दियो भन्ने बित्तिकै त म त 10 बजी नै अफिस पुग्नु पऱ्यो, किनभने तलब पाइसकेपछि कामलाई रेस्पेक्ट गर्नु पऱ्यो नि, टाइमलाई रेस्पेक्ट गर्नु पऱ्यो। अनि पछि एउटा क्लास बङ्क गरेर म अफिस गएँ कि मेरो मम्मीलाई मेरो जागिर पाएँ म अफिस जान्छु भनेर गयो। अनि जब तलब 800 तलब आयो, तलब आएपछि मेरो आमालाई चाहिँ मैले 500 दिएँ। पहिला 8000 आउँदाखेरि मैले 7000 दिन्थेँ मम्मीलाई। अनि 800 आउँदा 500 दिँदा मम्मीले यो के दिएको भने तलब मम्मी मेरो तलब भने के हो यो, पहिला 7000 आउने चिज मलाई 7000 दिने चिज आज 500 के हो भने मम्मी त्यो 8000 आउने ठाउँमा मेरो भविष्य छैन।
छोराले लुकायो होला भन्ने नि पऱ्यो कि।
त्यस्तो त सोचेन होइन हो, किनभने त्यो जापानिजले घरैमा आएर आमालाई रिक्वेस्ट गर्न आएको थियो, म चाहिँ रहेन भनेर मैले भने।
हजुर।
मेरो जागिर पायो भने मैले 500 दिँदाखेरि मम्मीले चाहिँ के भने के हो यो भने तलब हो मम्मी भने कि दाल किन्नलाई पुग्छ नि भने कि मैले दाल किन्नलाई चाहिँ पुग्छ भने त्यस्तो जागिर छोडेर यस्तोमा काम गर्ने भन्दाखेरि मैले के भने मम्मी त्यसमा मेरो भविष्य छैन, यसमा मेरो भविष्य छ भने। कसरी भविष्य भने मम्मी यस्तै अफिस म 10 वर्षपछि खोल्छु नि अनि म कमाउँछु नि भने कि मैले त्यो च्यालेन्ज गरेँ कि। त्यो च्यालेन्ज गरेपछि मलाई आशीर्वाद देऊ न भन्दाखेरि ला भनेर छ नि मूर्ख भनेर, फर्स्ट मूर्ख मेरो मम्मीले भने कि ला मूर्ख भनेर नेवारी भाषामा पाका भने कि पागल भने कि मलाई पागलै भने कि। अनि आशीर्वाद दियो। त्यो आशीर्वाद दिएपछि चाहिँ मैले चाहिँ हाँस्दै दिएँ नि, म पनि हाँस्दै स्वीकारेँ। मैले त्यो 800 तलबमा मैले यति मिहिनेत गरेँ, यति मिहिनेत गरेँ कि अनि मिहिनेत गर्दा गर्दै मेरो साहुले चाहिँ के भने अब हाम्रो अफिस अलिक ठुलो बनाउँछु, तिमीलाई पनि म 2% सेयर गर्छु, पैसा नराखिकन हामी ठुलो गर्छौँ, हामी दरबार मार्गमा अफिस खोल्छौँ भने नि।
कति कति वर्ष गर्नुभयो तपाईँले त्यहाँ? भनौँ न, त्यो जब तपाईँलाई तपाईँको साउजीले त्यसो भन्दै हुनुहुन्थ्यो, कति व्यतीत भएको थियो समय?
मैले ठ्याक्कै 9 वर्ष 8 महिनामा, मैले 10 वर्ष नहुँदै 8 महिनामा मैले छोड्ने निर्णय गरेको। त्यो पनि किन छोड्ने निर्णय गरेको भने मसँगै काम गर्ने स्टाफ प्युरमा जागिर खान आयो, मैले सिकायो, सर म त्यहाँदेखि आउनुपर्छ भनेर साइकल किनिदियो, कमलाक्षीमा गएर साइकल किनिदियो, उसलाई हिरो साइकल किनिदिएँ, साइकल चढेर आउँथ्यो। अनि उता नेपाल ब्याङ्कसम्म जानुपर्छ, त्यो बेला ब्याङ्क नेपाल ब्याङ्क हो, हामी दरबार मार्ग नेपाल ब्याङ्कसम्म आउने जाने त्यस्तो गरेँ। अनि साइकल पनि किनेपछि अलिकति उसले चाहिँ के भन्यो, मैले मोटरसाइकल पनि जाने भन्यो, अनि मोटरसाइकल पनि किनिदिएँ अफिसकै पैसाले किनेँ। अनि उता गाउँबाट आएको कोठा बालमा बस्नु पऱ्यो, सर कोठामा बाल महँगो भयो भन्यो, मेरो साउलाई भन्नु गयो, उसले अलिकति महँगो के भन्छ तलब बढाउन लगायो। फेरि के भन्छ भने मैले बिहा गर्नु पऱ्यो सर, मलाई एडभान्स चाहियो भने बिहा गऱ्यो, बच्चा जन्मियो भने मेरो तलब पुगेन भन्यो, सरले तलब बढाउँदै बढाउँदै जाँदाखेरि के भयो भने एकचोटि मेरोभन्दा पनि तलब उसको बढ्यो कि, त्यो माग्दा माग्दा म त मागेन, मेरो त तलबभन्दा उसको तलब बेसी भएपछि चाहिँ अनि पछि उसले मलाई एकैचोटि के भन्यो, दिलीजी यो गर्नुहोस् भन्यो कि मलाई, यो गर्नुहोस् भने, दिलीजी यस्तो गर्नुहोस् भने, हिजो दिली सर जुनियर, हिजो दिली सर भन्ने मान्छेले दिलीजी यो गर्नुहोस् भन्दाखेरि म अलिकति अगमगेँ कि किन मलाई यस्तो भन्यो।
तपाईँभन्दा जुनियरले?
अनि म एकाउन्ट्समा गएर यस्तो भन्यो, दिली सर तपाईँलाई थाहा छैन के हो, तपाईँको भन्दा तलब त उसको त बढी छ नि भने कि, हो र भन्यो, हो ए त्यही भएर मलाई चाहिँ दिलीजी भन्यो भने मेरो साहुलाई भन्नु गयो, उसको भन्दा मलाई 1 रुपियाँ भए पनि बढी गरिदिनुहोस् भने कि मैले, एथिक्सको कुरा के, किन त्यो व्यवहार गरेको मलाई चाहिँ अलिक छिटो दुख्यो। 10, 9, म त 10 वर्षमा काम गर्छु भने आशीर्वाद त लिएको थियो, भगवान्ले पनि त्यो दिएको होला कि। मैले आमासँग 10 वर्ष माग गरेको थिएँ, 10 वर्षपछि यस्तो गर्छु भनेको। अनि त्यही दौरानमा म अब काम गर्दैन भनेर मैले डिसिसन गरेँ कि यस्तो हेपेर म काम गर्दिनँ, मेरै अब के भन्छ कर्मचारीले मलाई नै हेपेर म किन काम गर्ने, उसलाई काम सिकाएँ सबै गरेँ, अब गुरुलाई गुरु नमान्ने मान्छेसँग काम गरेर मलाई चाहिँ केही पनि औचित्य हुँदैन भनेर मैले डिसाइड गरेँ, म काम गरेन। त्यही दौरानमा मैले पहिला चाहिँ के भने त्यसकै बिचमा मेरो इङ्ग्लिस राम्रो थिएन, अनि मैले इङ्ग्लिस ल्याङ्ग्वेज पढ्न गएँ कि बिचमा पहिला, त्योभन्दा पहिला इङ्ग्लिस ल्याङ्ग्वेज पढ्न गएँ। इङ्ग्लिस ल्याङ्ग्वेज पढ्दाखेरि मेरो साथीहरू भोटाहिटीमा बर्ड ल्याङ्ग्वेज भनेको चाहिँ 350मा पढ्न पाउँथ्यो, अनि साथीहरू त्यहाँ पढ्न जाने भने मैले के भने त्यस्तो 350मा पढ्न गएँ, साथीहरू सबै अब धेरै नपढेको साथीहरूसँगै गयो भने भोलि मैले के राम्रो सिक्ला र भनेर अनि मैले यसो सोचेँ कि काठमाडौँमा सबभन्दा महँगो अङ्ग्रेजी ल्याङ्ग्वेज पढाउने कहाँ छ भने अमेरिकन ल्याङ्ग्वेज सेन्टर, कति हो 6000। म त्यहाँ पढ्न गएँ कि। त्यही भएर होटलमा काम गर्ने मेरो साथी, रेस्टुरेन्टमा काम गर्ने साथी, उसले मलाई के भन्यो भने, म साथी चाहिँ म कहिले पनि बिर्सिँदैन त्यो साथीलाई, त्यो साथी चाहिँ मलाई के भन्यो भने, हेर म त होटलमा काम गर्ने, मसँग त त्यति पैसा के भन्छ पढ्ने क्षमता पनि छैन, तिमी पढ्ने भने पढ, पैसा चाहिन्छ भने म सापट दिन्छु भने, ल ले त भनेर 3000 सापट लिएर मेरो 3000 तलब होइन 6000 तिरेर मैले ल्याङ्ग्वेज पढेँ, अमेरिकन ल्याङ्ग्वेज 2 वर्ष पढेँ मैले। त्यो ल्याङ्ग्वेज पढ्दाखेरि पनि एउटा अनौठो भयो कि मेरो घटना चाहिँ। ल्याङ्ग्वेज पढ्दाखेरि कस्तो भयो भने म चाहिँ 6000 तिरेर पढ्न गएको, त्यहाँ स्कुलमा पढ्ने चाहिँ किताबको सिधै पढाउने त्यो गर्ने मात्रै गरेँ कि, म त रिस उठ्यो कि 6000 तिरेर पढिरहेको छु, स्कुलमा पढ्ने चाहिँ पढेपछि मैले कसरी सिक्ने, म त अगाडि बसेर बोल्न सक्नुपर्ने, इङ्ग्लिस पनि बोल्न सक्नुपर्ने मलाई चाहिने, यसरी बोलेर मैले कहाँ सिक्ने भनेर मैले त्यो विचार गरेँ कि। अनि टिचरलाई चाहिँ मैले के भने सर होइन miss madam I'm sorry I cannot speak भने कि, अनि भन्नु खोजेको के भने कि इङ्ग्लिसबाट, मैले त्यो उसले भनेको त बुझ्यो होइन, मैले भन्नै सकेन कि मलाई आउँदै आउँदैन। अनि मैले I cannot talk from there भने कि, I cannot talk from there भनेपछि अनि उसले त सिधै आऊ भने कि मलाई अगाडि आऊ भन्यो। अगाडि यसो उभिएको मात्र के थियो त होइन, मेरो खुट्टा कामेर यो कानसान रातो भयो होइन। अब भन भने कि, अब तिमीले भन भन्यो, अब के भन्ने भन्यो, तिमीले जे पनि भन्यो तिम्रो लाइफको भन भन्यो। म त फर्स्ट बेन्चमा होइन 6000 तिरेको म पढ्छु भनेर फर्स्ट बेन्चमा बसेको। अनि फर्स्ट बेन्चमा कापी थियो होइन, मैले कापी लिएर यस्तो गरेँ, not looking notebook भने कि, अनि पछि it's empty भनेर मैले देखाएँ कि, मुख छोपेर मैले बोलेको होइन। अब त्यो बल्ल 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 एउटै शब्द दुई तिनचोटि बोलेको छु कि मैले। त्यो दुई तिनचोटि बोलिसकेपछि त्यो के भन्छ, अनि सबै घर्र हाँस्यो कि, सबै हाँसेपछि मैले कापी यस्तो झिकेँ कि, त्यो हाँसेपछि मैले झिकेपछि त के भन्छ, अनि म्यामले किन हाँस्यो त्यो के भन्छ चुप लाएर बसेँ होइन, म पनि हाँसेँ, हा हा गरेर हाँसेँ कि।
अनि म्यामले किन हाँस्यो भने 6000 pay they laugh I laugh भने के, सब चुप के, जोक जस्तै भयो। तर मेरो लाज चाहिँ त्यहाँबाट पच्यो कि, त्यो लाज चाहिँ पच्यो होइन। मेरो लाइफमा चाहिँ टर्निङ पोइन्ट चाहिँ लाज पच्यो। अनि क्यान्टिनमा जाँदाखेरि यो फुच्चे भाइ त के भने त्यो पढ्न आउने मन्त्रीको पिए जिएमहरू सरकारी अफिसबाट स्पोन्सर गरेको, वर्ल्ड ब्याङ्कबाट होइन स्पोन्सर गरेको स्टाफहरू तिनीहरू पढ्न आइरहेको थियो। उनीहरूको अगाडि त म त फुच्चे केटा थियो होइन। अनि क्यान्टिनमा जाँदाखेरि त मलाई चाहिँ के भन्यो भने, अब क्यान्टिनमा जाँदाखेरि मलाई चाहिँ के भन्यो भने किन यसले यस्तो बोल्नु पऱ्यो भने this is English school, you speak English भनेर मैले भनेँ कि। त्यो भन्दाखेरि मैले बोल्ने धेरै मैले चाहिँ अपर्च्युनिटी पाएँ कि। अब त्यो अपर्च्युनिटी पाएपछि चाहिँ कस्तो हो भने अब त्यसकोले चाहिँ मलाई धेरै इम्प्याक्ट पनि भयो। त्यो अमेरिकन ल्याङ्ग्वेज पढ्दा पढ्दै त्यहाँ लाइब्रेरीमा चाहिँ छ नि हार्वर्ड युनिभर्सिटीको प्रोस्पेक्ट पनि देखेँ कि मैले। अनि त्यहाँबाट अप्लाई गरेँ मैले। अब त्यो 95मा म कामै गरेन, अब यस्तो हेपेर कामै गरेन। म चाहिँ अब के गर्ने भन्ने डिसिसन गरेपछि म चाहिँ पढ्न जान्छु भनेर सोचेँ कि हार्वर्डमा पढ्न जान्छु भनेर स्कलरसिप एप्लाई गरेँ, पाएँ। 65% मैले पाएँ। अनि अर्को 35% पनि एउटा अमेरिकन कस्टमरले उसले पनि दिन्छु भन्यो। त्यही कुरामा चाहिँ अलिकति मेरो बससँग पनि किचकिच पऱ्यो। अनि फेरि हार्वर्डबाट एउटा चिठी आउँदाखेरि के भन्यो भने तिमीलाई अर्को सेसन चाहिँ मित्सुबिसी उनीहरूले चाहिँ स्पोन्सर गर्छ भने कि, त्यो स्पोन्सर गर्छ भनेपछि अनि पछि मलाई कस्तो लाग्यो भने मेरो इच्छाले पढ्न जाने, अरूले स्पोन्सर गरेर भोलि आएर उसको लागि काम गर्न जाने, म नेपाल आउनु परेन। अनि त्यो डिसाइड गरेर चाहिँ म 5 दिन नसुतिकन मैले के डिसाइड गरेँ भने म 250 भन्दा पनि बेसी मेरो कस्टमरहरू मेरो कन्ट्याक्टमा थियो पहिला। अब हार्वर्डमा पढेर फेरि आयो भने म जेरोबाट सुरु गर्नुपर्ने हुन्छ। अनि मैले डिसिसन के गरेँ भने 5 रात नसुतिकन म पढ्ने ठिक छ कि मेरो आफ्नै काम गर्ने ठिक छ, अनि त्यो कन्सेप्टमा म गएँ कि। अनि मेरो के भनौँ अब भगवान्ले भनौँ मलाई के भन्यो पढ्न जान होइन, त यहीँ बसेर काम गर भनेपछि मैले नेपालमै बसेर मैले कम्पनी खोलेँ।
तपाईँले करिब 10 वर्ष काम गर्नुभयो होइन?
हजुर,
त्यो 800 रुपियाँ
बाट 3000सम्म पुग्यो,
800 रुपियाँबाट 3000सम्म पुगेको त्यो 800 रुपियाँबाट पहिला 8000 मोटामोटी जो थियो।
8000 आधी पनि पुगेन। हजुर,
तपाईँले त्यो बिचमा भनौँ न केही गरी तपाईँ त्यो 800 तलबको अफिस जुन हो त्यो अफिसमा काम गर्ने अवसर तपाईँले नपाएको भए तपाईँ आजको तपाईँ हुनुहुन्थ्यो त्यस्तो लाग्छ?
हुँदैन हुँदैन हुँदैन।
हुनुहुन्न थियो। तपाईँ त्यही जो 8000को काम तपाईँले पाउनु भएको थियो त्यो त्यसैमा तपाईँ अल्झिएको भए आज के हुनुहुन्थ्यो होला यसो सोच्नुहुन्छ?
त्यसमा अल्झेको भए कसो भने मैले 8000 भन्दा घटीमा काम गरेन भनेर सोचेको भए म बेरोजगार हुन्थ्यो होला, सायद म विदेशमा जान्थ्यो होला, बेरोजगार हुन्थ्यो होला। मैले पैसा लोभ गरेको भए म बेरोजगार हुन्थ्यो होला। तर मैले त्यो टाइममा के भने मसँग आफ्नै काम गर्ने क्षमता पनि छैन, आमा बुवाले लगानी गर्न सक्ने क्षमता पनि छैन, भनेपछि मेरो विकल्प छैन कि मैले अनुभव बाहेक मैले अरू कमाउन सक्दैन। अनुभव भयो भने मैले पैसा कमाउन सक्छु भनेर मैले एउटा किताब पढेको पनि थियो। त्यो किताब पढेको आधारमा चाहिँ मैले के भने मैले पैसाको चाहिँ हेरेन। जब पैसा हेर्छ होइन, त्यही लेभलमा मान्छे गयो भने त्यो मान्छे तल खस्ने बाहेक माथि आउनु सक्दैन। किनभने मैले माथिको पैसा जति पाइसकेको छ नेपालको कुनै पनि सरकारी अफिस, मैले भने मेरो बुवाको भन्दा पनि तल बेसी मैले पाइरहेको चिज कुनै अफिसमा पनि पाउँदैन भने त्योभन्दा बढीको एक्सपेक्ट गऱ्यो भने म खस्ने बाहेक माथि आउनु सक्दैन। बरु त्योभन्दा तल गएर माथि आउनु सक्छु। हामी साइकल चढ्ने, म साइकल चढ्ने हो, साइकल चढ्ने पाहाडमा बिचमा म रोक्नु पऱ्यो भने फेरि त्यहाँबाट जानु सक्दैन, तल आएर फेरि जानुपर्ने हुन्छ। त्यो पनि एउटा लेसन हो। त्योभन्दा बरु तल आएर तलबाट माथि गयो भने जे पनि हुन्छ भनेर म तल आएको। किनभने खानालाई घरमा आमा बुवा छँदैछ, बस्नलाई घर छँदैछ, मैले पैसा किन लोभ गर्नु, मेरो फ्युचर त हेर्नु पऱ्यो। त्यही भएर मैले पैसाको लोभ चाहिँ मैले गरेन। जुन पैसा लोभ नगरेर आज यो ठाउँमा पुगेको जस्तो लाग्छ।
तपाईँले जो सिकाइलाई भनौँ न, जो कामलाई चाहिँ प्रेम गर्नुभयो, कामलाई प्रेम गरिसकेपछि पैसा तपाईँका पछि बिस्तारै बिस्तारै लाग्दै गयो। अब तपाईँको अलिकति म यो पारिवारिक पृष्ठभूमितिर जान्छु। अघि नै पनि मैले यहाँलाई भने कि एकदमै कमजोर आर्थिक पृष्ठभूमिबाट तपाईँ आफैले भन्नुभयो, मैले त्यसमा केही जिज्ञासा यहाँसँग राखेँ। तपाईँ काठमाडौँकै रैथाने नेवार होइन?
हजुर,
काठमाडौँ बाहिरबाट काठमाडौँ आउनेहरूलाई लाग्छ कि यहीँकै मूल बासिन्दा भइसकेपछि त यिनीहरूसँग पैसाको के अभाव होला र, जग्गा जमिन प्रशस्त होइन त्यो हुन्छ भने यिनीहरू जन्मजातै धनी हुन्छन् नि भन्ने खालको सोच पनि कतिपयमा आउँछ कि। तपाईँको अलिकति त्यो पृष्ठभूमितिर जाउँ त, तपाईँको घर कहाँ होइन, तपाईँको अघि दाजुभाइको कुरा त तपाईँले गर्नुभयो हो, त्यति बेलाका ती क्षणहरू यसो सम्झिनुहोस् न, तपाईँको जुन गाउँदेखि लिएर त्यो बाल्यकालीन अवस्थाहरू।
अब यो कुरा गर्दाखेरि पक्कै पनि हामी रैथाने काठमाडौँको नेवार हो। त्यसमा पनि तुलाधर भनेपछि हामी असनको एउटा रैथानेको परिवार हो। अरे मेरो बुवाको चाहिँ अब बाल्य सानै बेला मेरो बुवा बितेको, बुवा चाहिँ मेरो बुवाको मामा घरमा हुर्किएको। अनि बुवा चाहिँ अब अक्षर केही पनि नपढे, त्यो बेला अक्षर पढ्ने भनेको त्यो सम्भावनै छैन, राणाकालको टाइममा त अक्षर पढ्ने सम्भावनै छैन। अब बुवा बितिसकेपछि अब एकदमै अब तुरो जस्तै भएको मेरो बुवा, जुन बुवा बितेर सेतो लुगामै मेरो बुवाले बिहा गरेको, कोही पनि हेर्ने मान्छे पनि छैन, आमा पनि छैन, बुवा आमा चाहिँ थियो, अब कोही पनि छैन भनेर बिहा गरेको मेरो बुवाको। अब त्यो अवस्थामा चाहिँ कसो भने हाम्रो काठमाडौँमा नेवारहरूको चाहिँ मेन कस्तो हुन्छ भने एभ्री 15 दिनमा हाम्रो एउटा चाडबाड हुन्छ, औँसीमा एउटा चाडबाड हुन्छ, पूर्णिमा एउटा चाडबाड हुन्छ। त्यसलाई मेन्टेन गर्नलाई चाहिँ धेरै गाह्रो छ।
भोज हो, भोज भनिन्छ होइन प्रायः।
भोजै गर्नुपर्छ, चाडबाड हुन्छ, चाडबाड हुन्छ होइन, औँसीमा एउटा हुन्छ, पूर्णिमा एउटा, हरेक 15-15 दिनमा हाम्रो चाडबाड हुन्छ। हाम्रो चाडबाडको एउटा खानेकुरा पनि हुन्छ। अब त्यो काठमाडौँको रैथानेहरूको चाहिँ कसो भने हामीले गुठीहरू हुन्छ, त्यहाँ हामीले त्यो हाम्रो बाजे बराजुले गरेको चिज परम्परा हामीले गर्नुपर्ने नै हुन्छ। ऊ गुठी चलाउनलाई हाम्रो पहिले जग्गा छ, जग्गाबाट चाहिँ हाम्रो धान आउँछ, त्यो धानकै हिसाबले चाहिँ गर्नुपर्ने हो। आउने त धान मात्रै हो, त्यो गुठी चलाउनु पर्ने हुन्छ। त्यो हामी संस्कृतिमा बस्नुपर्ने भएको हिसाबले चाहिँ हाम्रो कल्चर छ नि, त्यसमा बस्नु परेन। हाम्रो खर्च धेरै छ, आम्दानी छैन। अब तपाईँले भने जग्गा जमिन धेरै छ, हुनेको हो धेरै छ, तर हाम्रो त्यो अवस्था छैन। किन अब बाल्यकालमै अब बुवाको बुवा बितेर बुवाले एक्लै मिहिनेत गरेर त्यति 9जना छोराछोरीले चाहिँ पढाउनु भएको, त्यो पनि सरकारी जागिरमा सुब्बा जागिरसम्म पुगेर, सुब्बासम्म पुगेर चाहिँ मतलब रिटायर भएको भनेपछि तपाईँ अनुमान गर्नुहोस् के कुरामा कति रुपियाँमा जागिर खाएको होला त्यो टाइममा। अब त्यो टाइममा चाहिँ त्यसरी जागिर खाएर हुर्किएर आएको चाहिँ अब काठमाडौँको मान्छे रैथाने हुन्छ भने हो, पक्कै पनि हो। हाम्रो घर चाहिँ छ, घर पनि कसो भने एक पैसा कति दामको घर पनि छ, पैसाको, आनाको होइन, पैसाको कति दामको घर पनि छ। काठमाडौँमा घर त हो, पैसाको भनेपछि कत्रो हुन्छ। त्यसमा 9जना छोराछोरी आमा बाउ बस्ने भनेको कसरी हुर्कायो कसरी बस्यो होला। तर अहिले त अचम्म लाग्छ, हामी 4 आनाको घरमा पनि 3जना परिवार पनि सानो जस्तो लाग्छ। त्यो टाइममा थाहा थियो। अब त्यो टाइममा समयमा हेऱ्यो भने हाम्रो टोइलेट पनि तल छिरीमा मात्रै हुन्छ, माथि हुँदैन। धारा घरमा धारा छैन, चोकमा धारामा पानी लिन जानुपर्ने हुन्छ। 9-9जनाको लुगा धुनुपर्ने हुन्छ। अहिले यस्तो सिमेन्ट होइन, लिप्नुपर्ने हुन्छ, चाडबाडमा लिप्नुपर्ने हुन्छ। तर अहिलेको मतलब हाम्रो युवा युवतीलाई भन्यो भने यो त दन्तेकटा जस्तै हुन्छ जस्तो लाग्छ। काठमाडौँको रैथाने मान्छे पैसा छैन भने पट्याउँछ भन्छ, मलाई पनि सबैले भन्छ। तर मैले जन्मदिनमा मात्र अन्डा खाने भनेको भन्दाखेरि पत्याउँदैन, कोही पनि पत्याउँदैन। साँचो यथार्थ कुरा हो त्यो।
यसले पढ्न चाहिँ कति पढ्नुभयो?
मैले ब्याचलरसम्म पढ्यो।
हजुर।
अब पढ्न त मलाई त पढ्न धेरै थियो। मैले भने हार्वर्डमा स्कलरसिप पनि पढ्न लागेको चिज मैले पढ्न गएन, मैले आफै काम गरेँ। मैले के भने पढाइभन्दा इम्पोर्टेन्ट के हो भने पढाइ त चाहिन्छ हो, तर त्योभन्दा इम्पोर्टेन्ट कमाउनु पऱ्यो। मेरो मजबुरी नै गरिबी हो। पढाइले मलाई चाहिँ केही पनि म सरकारी जागिरतिर होइन कि म बिजनेसै गर्छु भनेर पहिलेदेखि सोच भएको हिसाबले चाहिँ मैले पढाइलाई त्यति प्राथमिकता दिएन।
अनि व्यवसायतिर चाहिँ तपाईँको प्रवेश कसरी भयो? अघि भन्दै हुनुहुन्थ्यो जहाँ मैले करिब 10 वर्ष काम गरेँ, त्यो लगत्तै तपाईँले आफ्नो व्यवसाय सुरु गर्नुभयो?
हजुर, त्यही त मैले
तपाईँसँग पैसा कति थियो त्यति बेला व्यवसाय सुरु गर्नु?
व्यवसाय सुरु गर्दाखेरि मैले लगभग अब मैले कमाइरहेको मेरो तलब चाहिँ मैले सबै जम्मा ब्याङ्कमा पनि जम्मा गरेको थियो। अब सुरु सुरुमा नेभिल ब्याङ्क भनेर नेपाल अरब ब्याङ्क भनेर नेपालमा आएको बेला मैले खाता खोल्दाखेरि मलाई 2447 नम्बर, अहिले पनि मलाई 2647 नम्बर एकाउन्ट नम्बर मलाई पनि याद छ। त्यो नम्बरमा पहिलोचोटि खाता खोलेर मैले तलबको चाहिँ मैले 20% 25% मैले जम्मा गर्थेँ। तर मलाई चेक काट्न पनि आउँदैन कि, जम्मा गरेँ गरेँ अनि पैसा निकाल्न आउँदै आउँदैन।
जम्मा गरेको गरेँ, गरेको गरेँ गरेँ होइन, तर चेक काट्दा पनि आउँदैन। अब चेक काट्यो भनेको मैले कहिले काट्यो भने त्यो चेक चाहिँ मेरो अफिस खोलिसकेपछि, त्यो मेरो पहिले तलब राखिसकेको अफिस खोलिसकेपछि चाहिँ मैले अब बेलायत जानलाई चाहिँ मलाई स्टेटमेन्ट चाहिन्छ, 6 महिनाको स्टेटमेन्ट चाहिन्छ भनेकोले ए मैले ब्याङ्कको एकाउन्ट खोलेको छ भनेर त्यहाँबाट बल्ल थाहा भयो कि मेरो पैसा छ भनेर। मलाई पैसा कति छ भने थाहा भएन।
कति रहेछ पैसा सम्झिन सक्नुहुन्छ अहिले?
त्यो मैले त्यो 17,000 थियो।
ए 17,000। यो कति सालतिरको कुरा हो?
अब त्यो 48 सालको
2048 सालमा 17,000 रहेछ। अनि व्यवसाय सुरु गर्नुभयो।
सुरु गरेँ
के व्यवसाय सुरु गर्नुभयो?
कार्गो व्यवसाय।
कार्गो। तपाईँलाई आइडिया त पहिले लिइसक्नु भएको थियो होइन, 10 वर्ष काम गर्दाखेरि?
10 वर्षको अनुभव लियो, मसँग धेरै कस्टमरहरू पनि थियो। अनि मेरो साहुले चाहिँ अब तिमीले यहाँ काम गर्नु पर्ने छोडेछौ भनेपछि मैले केही विकल्प भएन, मैले आफ्नै कम्पनी खोलेँ। आफ्नै कम्पनी खोल्दाखेरि ठाउँ खोज्नु पऱ्यो। अनि ठाउँ खोज्दाखेरि के भने मसँग पैसा छैन, अफिस त त्यो गरेँ, फोन लाइन पनि छैन, टेबल कुर्सी छैन, ठाउँ त लियो। ठाउँ लिँदाखेरि पनि 6 महिनाको एडभान्स दियो भन्यो। 6 महिनाको एडभान्स दियो भनेर चाहिँ अनि एडभान्स दिनलाई पनि मेरो पार्टनर पनि थियो, दुईजना मिलेर हामीले चाहिँ एडभान्स तिरेँ। पैसा चिया खानलाई पनि पैसा छैन, मेज कुर्सी किन्ने पनि छैन। अनि मेरो भिनाजुले एउटा कम्प्युटर इन्स्टिच्युट, त्यो टाइममा कम्प्युटर इन्स्टिच्युट एउटा बन्द भएको, त्यसको अक्सनबाट कुर्सीहरू ल्याएको थियो। अनि मैले त्यहाँ भिनाजुमा गएर त्यो कुर्सीहरू 100-100 रुपियाँमा मैले कुर्सी ल्याएर आफै बसेर एउटा भेरासिङमा कपडा र फोम किनेर ल्याएर आफै बसेर एउटा कार्पेन्टर र म बसेर त्यो कुर्सी बनाएँ। आज पनि त्यही कुर्सीमा बसिरहेको छु म, अहिले पनि त्यही कुर्सीमा 100 रुपियाँमा किनेको कुर्सी मैले चेन्ज गरेन।
अहिले पनि त्यही कुर्सीमा?
मेरो अफिसको लागि मैले अर्को धेरै मैले पैसा नै खर्च गरेन, किन मैले तलब चाहिँ मैले बढाइदिएँ। मेरो अफिसको जे छ एज it is आज पनि त्यही छ।
अहिले तपाईँको त्यो कार्गो अफिसमा जे देखिन्छ त्यो सुरुवाती दिनदेखि के हो त्यो संरचना चाहिँ भनौँ न होइन, त्यही हो कुर्सी त्यति बेलाकै
अब मेरो कुर्सी त त्यही हो, टेबल चाहिँ चेन्ज गरेँ, कुर्सी त त्यही हो, कुर्सी चेन्ज गरेको छैन।
के कुर्सीको त्यो कुर्सीको माया लागेर?
माया लागेको होइन, मैले स्टार्टिङमा त्यही कुर्सीमा मान्छे कस्टमर बसेर मैले कमाएको चिजमा नबिग्रेसम्म किन चेन्ज गर्ने, किन बेकारमा फाल्टु खर्च गर्ने। कति मान्छेले आउँछ कि अलिकति अफिस राम्रो गरे हुन्छ नि, तपाईँ चाहिँ आफ्नो टाई सुट लाएर जाने, अफिस चाहिँ त्यही राख्ने भने, यो अफिस भनेको कामको लागि हो, सो अफ गर्ने होइन। मेरो काम भनेको सर्भिस ओरिएन्टेड हो। अफिस राम्रो गरेर मैले डेकोरेसन गर्ने होइन। मेरो काम भनेको, मेरो प्रोफेसनल भनेको अनेस्टी हो। म राम्रो भएर, म अनेस्टी, मेरो लुक्स राम्रो भएपछि, मेरो आफ्नो पर्सनालिटी भएपछि कसले पनि मेरो अफिसमा आएर हेप्नु पनि सक्दैन कि मेरो ड्रेसअपले नै जतिसुकै गुन्डा आयो भने मेरो ड्रेसअप देख्ने बित्तिकै उनीहरू टर्सिएर जान्छ। त्यस कारण चाहिँ म आफ्नो ड्युटीमा चाहिँ म जहिले पनि टाई लाएर, कोट लाएर म जहिले पनि अफिसमा बस्छु। अफिस खोलेदेखि सबैले भन्छ यो टाई लाउने, यो गर्मीमा पनि टाई लाउने, यो मलाई पनि जाँदाखेरि पनि टाई लाएर आउने भनेर मलाई भन्थ्यो।
तपाईँ प्राय सुट प्यान्टमै देखिनुहुन्छ प्राय चाहिँ होइन?
हजुर हजुर,
कहिलेदेखि चाहिँ तपाईँ सुट प्यान्टमा हुन्छ नि प्राय देखिन थाल्नुभयो?
मैले अफिस खोलेको दिनदेखि मैले चाहिँ टाई लाउँथ्यो। अफिसको ड्युटी शनिबार बाहेक, बिदाको दिन बाहेक चाहिँ म टाईमै हुन्थ्यो पहिला। कोट भन्दा पनि सर्ट र टाईमै हुन्छ मोस्टली। मैले अफिसको ड्युटीलाई चाहिँ मैले के भने रेस्पेक्ट गर्यो, त्यही रेस्पेक्टले मलाई यहाँ पुगाएको भन्छ।
कोही कसैको पर्सनालिटीले पनि तपाईँलाई आकर्षित गरे हो, जस्तो टाई सुट या यो हुन्छ नि त एक खालको त्यस्तो कोही कसैबाट पनि तपाईँ प्रभावित हुनुभयो?
होइन, मैले के भने मेरो जब के हो भने म चाहिँ म्यानेजिङ डिरेक्टर भएपछि एज अ म्यानेजिङ डिरेक्टर जस्तो बस्नु पर्नु पऱ्यो। मेरै अफिस भनेर म कट्टो लाएर चप्पल लाएर अफिस जानु भनेर अफिसले रेस्पेक्ट गर्दैन। मेरो ड्युटी हो त्यो। मेरो पनि आफ्नो युनिफर्म हुन्छ, मेरो पनि स्ट्याटस हुन्छ, मेरो जबको टाइटलको स्ट्याटस हुन्छ। त्यो स्ट्याटस अनुसार चाहिँ म बस्नुपर्छ भनेर मैले चाहिँ टाई लाएर सर्ट लाएर जान्छु। जति गर्मी भए पनि म टाई फुकाल्दिनँ। म आज पनि कोट लगाएर छु, जति गर्मी भयो भने म फुकाल्दिनँ, किनभने यो मेरो फेसन हो। किनभने मैले जबप्रति मैले चाहिँ के भने मेरो प्रतिज्ञा हो कि मेरो जब भन्नेमा मैले जे पाइ त्यही गर्ने होइन। मेरो जबमा मेरो इथिक्स छ। मेरो अफिसमा लुडो खेल्न पाउँदैन, चेस खेल्न पाउँदैन, कोही मान्छे मदिरा खाएर मेरो अफिसमा आउनु पाउँदैन, कोही स्टाफहरू मदिरा खाएर आयो भने मैले चाहिँ उसलाई तलब पनि दिँदैन। किन रेस्पेक्ट चाहिँ हामीले चाहिँ त्यो गर्छु। किन कामको ठाउँमा काम हो। हामीले कामलाई हाम्रो काम गर्ने ठाउँमा त हामी पूजा गर्छौँ, भीमसेनलाई पूजा गर्छौँ, गणेशलाई पूजा गर्छौँ, अनेक देवी देवतालाई हामी पूजा काम गर्ने ठाउँमा पूजा गर्छौँ। त्यो पूजा गरेको ठाउँमा हाम्रो एउटा मन्दिर हो काम गर्ने। यसलाई रेस्पेक्ट गरेपछि पो आफूलाई पनि रेस्पेक्ट गर्छ। जुन काम गर्ने ठाउँमा आफूले जे पाइ त्यही लापरवाही गरेर मेरो कामलाई चाहिँ मैले हेप्यो भने कामले पनि मलाई हेप्छ नि, इन्भिजिबल हो त्यो। तर मैले देखेको चाहिँ मेरो विश्वास चाहिँ मैले कामलाई रेस्पेक्ट गरेर मलाई पनि कामले रेस्पेक्ट गर्छ। र मेरो काम गर्ने मेरो स्टाफहरूलाई पनि मैले के भन्नु भने म आउने बित्तिकै सर नमस्ते भन्नु उठ्नु पर्दैन, पहिला आउने बित्तिकै तिम्रो आफ्नो काम सम्झेर त्यसलाई नमस्ते गर। मैले तलब खुवाउने होइन, यो कामले तिमीलाई तलब खुवाउने हो। मलाई नमस्ते गरेर मलाई चाकरी गरेर केही हुनेवाला छैन। जबसम्म तिमीले राम्रो काम गर्छौ भने त्यसले कामले नै सबै कुरा तलब बढाउँछ, सबै कुरा राम्रो हुन्छ भन्छु कि। त्यसकारण चाहिँ म जति गर्मी भए पनि मेरो कामको लागि चाहिँ मैले रेस्पेक्ट गरेको मेरो आफ्नो ड्रेसअपले पनि।
अघि नै तपाईँको स्कुल फीका विषयमा कुरा गऱ्यौँ, धेरै थोर त अघि पनि कुरा भयो होइन। तपाईँले त्यो स्कुलका दिनहरू सम्झिँदाखेरि चाहिँ तपाईँ पढाइमा त अब्बल हुनुहुन्थ्यो होइन, तपाईँले स्कुलको फी तिर्न नसकेका कारणले के परीक्षाको समयको कुरा हो क्यारे होइन, मेरो सम्झनामा भएअनुसार तपाईँले के के भोग्नुभयो, कस्तो भयो, त्यो पनि अलिकति कुरा गरौँ न।
अब कसो भने स्कुलको फिस चाहिँ कसो भने 2 क्लासदेखि मैले चाहिँ सर्टिफिकेटै पाएन फिस नतिरेकोले। अनि फागुनको महिना एक महिना तिर्छु होइन, फेरि अर्को क्लासमा जम्प हुन्छ, टिचरहरूले रेस्पेक्ट गर्छ किन म फर्स्ट बोय हो, मलाई रेस्पेक्ट गर्छ राख्छ। जब 8 क्लास पुगिसकेपछि मलाई चाहिँ के भन्नु भने एउटा टिचर यस्तो भयो कि तिमीलाई पैसा नतिरिकन जाँचै दिलाउँदैन भन्दा कापी चाहिँ दियो, क्वेसन चाहिँ दिएन कि। अरू टिचरले रेस्पेक्ट गर्यो, त्यो एउटा स्ट्रिक्ट टिचरले चाहिँ जाँचै दिलाउँदैन भने कि यो स्कुलको रुल भन्यो। मैले पढेको वर्ष दिनभरि पढेको फाइनल जाँचमा चाहिँ मलाई चाहिँ पढ्नै के भन्छ जाँचै दिएन। अनि मैले के गर्छु भने हेड सर कहाँ जाऊ भने, अब म हेड सर कहाँ गएँ। हेड सर कहाँ जाने बेला त होइन पैसा तिर्नै पर्छ, तिमीले नदिकन हुँदैन। सर मसँग पैसा छैन, घरमा गएर पनि पैसा छैन, म जाँच दिन्छु, म त पढेको एक वर्ष पढेको भने। अनि उसले सरले चाहिँ मान्नै मानेन। नमानेपछि मैले चाहिँ के भन्यो भने अब सरको एउटा साथी पनि सँगै थियो, अब साथी सँगै भएकोले त्यो साथीहरूलाई पनि अलिकति यसो अनुहार हेर्ने बेला त्यो साथीको चाहिँ कसो भने अलिकति उसले पनि पोजिटिभली त्यो मेरो कुराले उसले अलिक आकर्षित भयो कि। अनि पछि भनेपछि अनि मैले रिक्वेस्ट गरेको सरले हुँदै हुँदैन। अनि पछि मैले के भने सर ठिक छ त्यसो म घर जान्छु, मेरो स्कुल र घर धेरै टाढा छैन कि नजिकै छ होइन, सर म घर जान्छु, घर चाहिँ म चाहिँ जे छ त्यही बेचेर करुवा भए पनि बेचेर म फिस तिरिदिन्छु, तर पुलिसले समातेमा तपाईँलाई देखाउँछु भने कि मैले। किनभने चोरले भन्दा त्यो चोर्न लगाउने मान्छेलाई चाहिँ धेरै कानुन छ भने मेरो बुवाले भनेको छ, म त्यो गरिदिन्छु भनेको नि। अनि त्यो सरको साथीले कति पैसा तिर्नुपर्छ भने सर म त्यो सोध्न जाने फुर्सद छैन, मेरो टाइम गइसक्यो भने कि मैले। अनि त्यो भन्ने बित्तिकै त्यो हेड सरलाई चाहिँ अलिकति गिल्टी फिल भयो कि। अनि त्यो गिल्टी फिल भइसकेपछि एउटा कागजमा लेखेर होइन ल जाऊ भन्यो, जाऊ भन्यो। जाऊ भनेपछि म गेटमा पुगिसकेपछि ओ आज त यस्तो मौका हो, फेरि त्यो सरको साथी हुँदैन भने मैले हुँदैन भनेर फर्केर आएर सर भोलि पनि तिर्न सक्दैन भने अनि ल तिम्रो सर्टिफिकेटै पाउँदैन जाऊ भनेर दिएँ कि। अनि त्यस्तो भएपछि होइन त्यहाँ टिचर कहाँ गएपछि ल सरले ल्याएको भने जहाँ थिएँ रिजल्ट आयो। त्यो क्षण मैले जिन्दगी बिर्सिँदैन।
फी चाहिँ कति थियो?
फिस त धेरै होइन, 30-35 रुपियाँ मात्रै हो,
30-35 रुपियाँ।
त्यति पनि छैन कि त्यो भरिको वर्षभरिको फिस हो, त्यति पनि छैन। त्यति पैसा तिर्नलाई चाहिँ मलाई धेरै गाह्रो भयो कि, त्यो चाहिँ जिन्दगी बिर्सिँदैन।
तपाईँलाई जिन्दगीमा असाध्यै त्यो हुन्छ नि, सम्झिँदाखेरि पनि रुनै मन लाग्ने, असाध्यै त्यो मन दुखी हुने क्षण त्यही हो तपाईँको कि तीभन्दा अरू क्षणहरू पनि होलान् हुन्न त? पैसाका कारणले चाहिँ भने है मैले,
मलाई चाहिँ त्यही हो, मैले पैसा नभएको मलाई चाहिँ आफूसँग क्षमता नभएको चाहिँ मेन चाहिँ त्यही स्कुलको त्यही टिचरले त्यो भनेकै एउटा कुरा हो। अरू बेला त मैले 9-10 पढेपछि मैले काम गरेँ, पैसा कमायो, पैसाको कारणले चाहिँ पछि भएन कि, किनभने म लाइनमा भएर पैसा कमाउने बाटोमा लाइनमा भएर मैले त्यो अनुसारको चाहिँ मैले के भन्छ त्यो बाटो लाग्यो। त्यो पछि चाहिँ त्यो त्यसपछि पैसाको कारणले चाहिँ मलाई चाहिँ केही पनि भएन।
पैसाका कारणले दुखी हुनु परेको त्यही एउटा क्षण।
त्यसपछि
र अब जस्तो
त्यही एउटा म्याक्सिमम् त्यही एउटा हो होइन। अनि अर्को एउटा चाहिँ कस्तो सम्झिन्छ भने म कलेज पढ्दाखेरि मेरो साथीहरू 4-5 जना जापान जाने भने कि, जापानमा पढ्न जाने भनेर बहानामा जाने, अनि त्यहाँ काम पनि पाउँछ, महिनाको 1 लाख रुपियाँ बच्छ भने कि।
तर यहाँ 1 लाख रुपियाँ तिर्नुपर्छ भन्नु। त्यो बेला स्कुलको कलेजको फिस 40-47 रुपियाँ तिर्नुपर्छ कि। 47 रुपियाँ तिर्नेलाई मसँग पैसा छैन कि, मेरो साथीहरू 1 लाख तिरेर जापान जाने भने कि। अनि त्यो एकजना साथीले चाहिँ मलाई के भन्यो भने, तिमीलाई ऋण चाहिन्छ भने म ल्याइदिन्छु, त्यो त तिर्न सकिहाल्छ नि, एक वर्ष काम गरेपछि, एक महिना काम गरेपछि तिरिहाल्न सक्छौ भने कि। अनि मलाई पनि कति जापान जाने कस्तो ए त ऋण लिएर पनि जाने, कहाँबाट तिर्ने त्यो, अर्को भनेर भरमा बसेर हुन्छ भनेर मैले चाहिँ एक ठाउँ पनि आकर्षण भएन कि, मलाई छोडेर जाने चाहिँ आकर्षण भएन कि। अनि त्यो साथीहरू 4जना गयो। एकजना साथीले चाहिँ त्यो सानेपातिरको जग्गा बेचेर छ नि, 4 आना जग्गा बेचेर आनाको 1 लाख रुपियाँमा जग्गा बेचेर त्यो गयो कि त्यो पैसाले। उनीहरू 15-20 वर्ष 18 वर्ष जति बस्यो कि जापानमा। अनि त्यो जाने बेला चाहिँ मैले के भने ढाँक लाग्यो भने मैले साथीहरूलाई पैसा छैन भने अलिकति आफूलाई पनि ह्युमिलिएट जस्तो होला भने, हेर तिमीहरू जापानमा जान्छस्, कुनै रेस्टुरेन्टमा काम गर्छ, म त यहाँ पैसा कमाएर नेपालमा पैसा कमाएर तिम्रो रेस्टुरेन्टमा खाएर टिप दिन आउँछु भनेर मैले च्यालेन्ज गरेँ कि। च्यालेन्ज गरे जस्तै मैले त्यो उनीहरूको जापानको पिरियडको टाइममा मैले यहाँ काम गरेर मैले पैसा कमाएर काठमाडौँमा 6 तल्ला घर 3 तला बनाएँ कि उनीहरू जापान हुँदाखेरि। एक वर्षमै उनीहरूले एकजना साथीले चाहिँ थापाथलीमा घर बनायो कि, घर बनायो, ए मेरो घर बनाएको छ जाऊ है भन्यो। साथीहरू 2-3 जना कलेजको साथीहरू गए। अनि घर त्यो उनीहरू जापानमा उसको घर बनाएको ठाउँमा दिदीबहिनीहरू रातो साडी ल्याएर घरको साडी फरफराएर होइन एकदम बिजी भएर उनीहरू बसिरहेको। अनि मलाई यस्तो विचार गरेँ, ह्यात म पनि जानुपर्ने, यस्तो घर त हुन्छ मेरो, यत्रो सानो घरमा 9 जना दाजुभाइ दिदीबहिनी बसिरहेको, मेरो पनि एउटा घर हुन्छ नि भनेर मैले त्यो अलिकति मेरो नेगेटिभमा गएँ कि। पछि त्यहाँ बस्दा बसी चिया खाँदै कौसीमा बसी चिया खाँदै बस्दाखेरि मलाई कस्तो भयो भने, ए त्यो चाहिँ जापानमा मरिमरि काम गर्ने, दिदीहरू मोज गरेर नयाँ साडी ल्याएर बस्ने, त्यस्तो पनि गर्ने, के को लागि त्यो, द्याट मै ठिक छ नि भनेर आफैले आफैले पोजिटिभली सोचेर आएँ कि त्यो बेकार हो भनेर। अनि त्यो साथीहरू अब 2000मा चाहिँ जापान सरकारले चाहिँ सबै फर्केर जाऊ, न त तिमीहरूलाई चाहिँ इलिगल बस्ने सबै फर्केर जाऊ, न त तिमीहरूलाई कारवाही गर्छु भनेपछि उनीहरू फर्केर आयो। एकजना साथीले मलाई के भन्यो, मसँग 1 करोड 20 लाख लिएर आएको छु, मिलेर काम गरौँ भन्यो। अनि मैले के भने, हेर तिमीले जापानको सिस्टममा काम गरेको मान्छे 1 करोड 20 लाख ल्याएर के काम गर्छौ यहाँ? अब तिमीसँग मैले काम गरेँ भने डुब्यो भने तिम्रो पैसा मैले डुबायो भन्छ, अब के कमायो भने तिम्रो पैसाले कमायो भने मेरो अस्तित्व के भयो? त्यस कारण चाहिँ मेरो आफ्नो काम छ, तिमीलाई के काम छ भने म हेल्प गरिदिन्छु, तर सँगै म काम गरेन भने दिल चाहिँ कति त्यो फुर्ती भएको पैसा कमाएर यो घमण्डी भयो, हामीलाई त वास्तै गरेन, 1 करोड 20 लाख छ भने वास्तै गरेन भने। अर्को साथी पनि 1 करोड 50-60 लाख लिएर आएको मान्छे, जुन उसले आनाको 1 लाख रुपियाँ जग्गा बेचेको मान्छे होइन, त्यही जग्गा किन्न गएर आनाको 60 लाख आफ्नै जग्गा वेस्ट होइन त्यो। अहिले पनि बाहिर जाने अब विदेशमा जाने मान्छेलाई चाहिँ याद गर्नुहोस्, अहिलेको जग्गाको मूल्य कति छ, फर्केर आउनु कति हुन्छ। कहिले सोच आफ्नै जग्गा किन्नलाई पनि पुगेन कि, 18 वर्ष बसेको त्यो स्टुडेन्टमा बसेको होइन, 1 करोड 20 लाख भन्दा पनि बेसी कमाएर आएको मान्छे त्यो आफ्नो जग्गा किन्नलाई पनि पैसा पुगेन, के मतलब भयो त्यो? टाइम वेस्ट होइन। मलाई त टाइम वेस्ट जस्तो लाग्छ। विदेश जाने विदेश जाने भनेर गयो, पैसा पैसा भनेर गयो, तर उसले 1 करोड 20 लाख लिएर कति नै ल्याएको छ, आफ्नो जग्गा किन्नलाई पनि पुगेको छैन। कति मान्छे विदेश जाने मान्छे जग्गा बेचेर जान्छ होइन, जग्गा बेचेर जान्छ, तर आउने बेला आफ्नो जग्गा किन्नलाई पनि पैसा पुग्दैन। त्यो के मतलब? त्यो आफ्नो समय बर्बाद होइन, आफ्नो जवानी बर्बाद होइन त्यो। मलाई चाहिँ त्यस्तो लाग्यो। अनि त्यो साथीहरूलाई चाहिँ मलाई अचम्म लाग्छ कि यहाँ फर्केर आएर बिचरा माया पनि लाग्यो। त्यो 1 करोड 20 लाख लिएको साथीले चाहिँ रेस्टुरेन्ट किन्यो, त्यहाँ डुब्यो, गाडीको व्यवसाय गरेर त्यहाँ डुब्यो, सबै ठाउँमा डुब्यो। अहिले एउटा सानो किराना पसल राखेर बसिरहेको छ।
भेट हुन्छ अहिले?
भेट हुन्छ
त्यो पहिलाको कुरा हुन्छ हुँदैन?
हुँदैन,
उहाँले पनि गर्नुहुन्न, अब तपाईँले नि गर्नुभयो भएन होइन?
म गर्रै गरेन, किन के मैले गर्रै गरेन।
उहाँले नि केही भन्नुहुन्न।
अब भेट हुन्छ, हामी कुरै गरेनौँ। तिमी त ठुलो मान्छे भयो, त्यो कमायो, अहिले पनि ताई ल्याएर गाडीमा ड्राइभर राखेर बसिरहेछ भन्छ। ऊ चाहिँ एउटा किराना पसल राखेर बसिरहेछ।
तपाईँ अघि जस्तो विश्व घुम्ने जो तपाईँको रहरको कुरा थियो नि, त्यो गरिरहेको थियौँ। कतिवटा देश घुम्नुभयो?
अहिलेसम्ममा अस्ति भर्खरमा गरेर 28वटा देश घुम्यो।
28वटा। पहिलो विदेश भ्रमण चाहिँ कहाँको थियो तपाईँको?
मेरो लाइफमा फर्स्ट टाइम विदेश भ्रमण चाहिँ मैले थाइल्यान्डमा गरेको। थाइल्यान्डमा त्यो भनेर मेरो पैसाले गएको होइन, त्यो बेला झिटीकुन्ताको टाइममा चाहिँ मैले चाहिँ फर्स्ट टाइम चाहिँ अरूले लान्थ्यो र म सँगै गएको थिएँ। फर्स्ट टाइम मैले विदेश गएको चाहिँ थाइल्यान्डमा हो।
त्यो पहिलो विदेश भ्रमणको त्यो अनुभव कस्तो छ?
अब त्यो पहिलो भ्रमणमा चाहिँ कस्तो भने एक त थाई भाषा पनि आउँदैन, इङ्ग्लिस पनि आउँदैन, कसैले लग्यो होटलमा बस्यो खायो अनि घुमाउनु लग्यो घुम्यो, फेरि आयो, हराउने पिर, होटलबाट पनि बाटो क्रस गर्ने पनि गाह्रो, धेरै अब अनुभव पनि थिएन, डर पनि थियो, जवानी स्कुल पढ्दाखेरि नै गएको हो। अब त्यो प्लेनमा चढ्यो, प्लेन भने कस्तो भने देख्यो, अब कति कुरा त थाहै छैन, अब प्लेनमा के हुन्छ कस्तो हुन्छ, प्लेन चढ्यो कति रमाइलो हुने हो, यो त कसो नि कोठामा बसे जस्तै हुन्छ। कति रहर साथीलाई स्कुलमा भन्दाखेरि म त यस्तो प्लेनमा बसेको, प्लेन भनेको त कसो नि हामी कोठा बसे जस्तै हो, केही पनि नहुने केही पनि नहल्लिने, अनि तल आउने बेला चाहिँ कहिलेकाहीँ चाहिँ हामी रोटी पिङमा बसेको हुइँ हुने, अलिकति कस्तो आङसिरिङ्ग हुने भनेर भन्थेँ कि पहिले सुरुमा चाहिँ त्यति हो पहिले सुरुमा। अब मलाई चाहिँ कस्तो लाग्छ म फर्स्ट सुरुमा चाहिँ म युरोप र अमेरिकामा मैले जाँदाखेरि एक्लै, त्यो बेला चाहिँ अहिले फोन छैन केही छैन होइन, त्यो बेला चाहिँ मैले आफैले स्ट्रगल गरेको जस्तो लाग्छ कि कुनै पनि नचिनेको ठाउँमा ठाउँै थाहा छैन, तर अमेरिकामा बेलुका भयो भने दुईवटा बन्दुक बसेर लुट्ने कि नाउँ मात्र अमेरिका हो, दुईवटा बन्दुक लिएर लुट्ने, एउटा मात्र होइन। त्यहाँको काम गर्ने दाईहरूले चाहिँ हाम्रो शुक्रबार पे डे हुन्छ, शुक्रबार घर फर्किने बेला 12-1 बज्छ रेस्टुरेन्टबाट, त्यो 12-1 बजे चाहिँ आउँदाखेरि चाहिँ अब गुन्डाहरू भनौँ कि अब त्यहाँको उनीहरूले चाहिँ सबै छामछुम गर्छ, मोजाको भित्र जुत्ताको भित्र आफ्नो पैसा चाहिँ लुकाएर ल्याउनु पर्ने हुन्छ। त्यो पनि दुईवटा बन्दुक हुन्छ, एउटा होइन दुईवटा, एउटा लुट्यो भने अर्को हुन्छ। त्यो एभ्री विक त्यसरी बस्दाखेरि के लाइफ जस्तो लाग्यो कि अमेरिका मात्र भने कि त्यो पनि मैले देखेँ भने त्यहाँ यस्तो देशमा पनि बस्छ, यहाँ त हामीले 1 करोड रुपियाँ झोलामा बोकेर पनि कहिले पनि वास्ता गरेन, मतलब छैन नि, हिँड्दै गयो। त्यहाँ त कहाँ हो त्यो। त्यो पहिला सुरुमा मैले 96मा म अमेरिकामा जाँदाखेरि मलाई यस्तो लाग्यो कि अब ट्रेनमा गयो, ट्रेन पनि कस्तो हो नि अब 6-7 तल तल कि अब एउटा कहाँ जाने कसो जाने, हुन त अमेरिका त इङ्ग्लिसबाट लेखिरहेको छ सजिलो छ होइन, त्यो म्यापहरू यहाँ जाने भनेर गयो। अरू विदेशमा फ्रान्समा जाँदाखेरि केही पनि इङ्ग्लिसमा लेखेको छैन, कति हराउँछ हराउँछ, हरायो हराओस् गयो, जहाँ हुन्छ हुन्छ, पछि ट्रेन स्टेसन फेला पऱ्यो भने त्यहाँबाट आफ्नो कोठा कहाँ छ भने सजिलो हुन्छ त्यहाँ जान्छ भने। त्यो विदेशमा जाँदाखेरि यति हराउँछ यति हुन्छ कि डर त अब लाएर लाएर के गर्ने हो। एकचोटि बेलायतको कुरा गऱ्यो भने आफ्नै अगाडि एकजना मान्छेलाई गनले हान्यो, त्यो ड्रग्सको डिल गर्ने रहेछ, गनले आफ्नै अगाडि भाट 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 गरेर त्यो के भन्छ मरेको पनि देख्यो कि। अब नडगरौँ आफूले मारेको भने समात्न पनि पिर, त्यो खुट्टै नचलेको भयो कि त्यो कस्तो त्यो फिल्म स्लो मोसन जस्तै कि आफूलाई त्यस्तो फिलिङ भएको, त्यो पनि आँखाको अगाडि नै देख्यो। अनि यस्तो देशमा पनि मान्छेहरू कसरी बस्छ जस्तो लाग्छ कि, सिकेर भनेको जस्तो लागेन कि मेरो पर्सनल अनुभव।
तपाईँ एकदमै गरिब परिवारमा हुर्किएको मान्छे होइन, तपाईँ सुविधा सम्पन्न होटलहरू, सुविधा सम्पन्न रेस्टुरेन्टहरू, सुविधा सम्पन्न ठाउँहरूमा तपाईँ पुग्नुभयो। कति ठाउँमा हुन्छ नि त्यो केही चलाउन नजानेर या कतै अब जस्तो कतिको यस्तो अनुभव पनि हुन्छ कि त्यो होटलको ढोका नै खोल्न नजानेर या बत्ती यी यस्ता कुराहरूमा पनि अलमल भएर त्यो अलि अप्ठ्यारो महसुस गर्नु परेका त्यस्ता कुराहरू पनि धेरै सुनिन्छ। तपाईँको त्यस्तो केही सम्झना छ कि छैन?
हो, यस्तो त धेरै सम्झना छ कि म जिन्दगीमा बिर्सन नसक्ने चिज। कति कुरा हुन्छ नि, म फर्स्ट टाइम 96मा म लन्डनमा जाँदाखेरि मेरो साथीको घरमा बसेको थियो। लन्डन त चिसो ठाउँ थियो होइन। अनि नुहाउँदाखेरि चाहिँ मैले अब त्यहाँ तातो पानी चिसो पानी कसरी गर्ने भनेको थाहा छैन त्यहाँको सिस्टम। अनि नुहाउनु गएको, अब त्यहाँ त एकैचोटि के हुन्छ अब त्यो गिजरमा त तातो हुने रहेछ होइन। अब यसो पानी आयो, अब तातोमै हालिरहेको थियो, अनि पानी आयो अलिकति अलिकति तातो तातो जस्तो आएको थियो होइन, यसो नुहाएको थियो, अलिकति साबुन मात्र के दलेको थियो, फेरि एकचोटि तातो एकचोटि आएपछि त टाउकोमा भएपछि मैले टाउको यसो तानिरहेँ कि कपाल बाँकी छ भने कुखुराको प्वाख निस्केको जस्तो हुन्छ नि, खसीको त्यो गरेको छ नि, त्यस्तो तातो पानी आयो कि किन सिस्टम थाहा भएन। अब कति कुरा चाहिँ कसो भने अब सबभन्दा स्टार्टिङमा चाहिँ भनौँ भने हामीले कहिले पनि टोइलेट पेपर युज गरेको छैन कि विदेशमा टोइलेट पेपर युज गर्ने कसरी गर्ने, त्यो मलाई फर्स्ट पीडा हो कि त्यो
यहाँको जस्तो पानी होइन होइन।
छैन। अब त्यो टोइलेटमा जुन त्यो प्यानमा जुन बस्ने बेला कार्पेटै कार्पेट छ कि धारा पनि केही पनि छैन, पुरै कार्पेट कि त्यहाँ टोइलेट पेपरको रोल छ त्यति मात्र हो। अब बस्यो के गर्ने हो, अब हामी बच्चा बेला हामी पत्रिकामा खोलामा बस्ने बेला जस्तै त्यो गरेर पुछ्ने त अब बानी छ भने हुन्छ नि।
त्यो पुछेर होइन अलिकति नराम्रो फिल हुन्छ होइन। त्यो पुछेर बाटोमा हिँड्ने बेला चाहिँ आफूलाई नै कस्तो अप्ठ्यारो अप्ठ्यारो के अड्किरहेको कस्तो हो भने त्यस्तो फिलिङ हुने कि। त्यो चाहिँ लाइफमा चाहिँ मैले के छ भने नेपाली मान्छे विदेशमा गएपछि पहिलो अनुभव त्यही गर्ला जस्तो लाग्छ कि, मेरो पनि त्यही अनुभव हो कि त्यो कस्तो गाह्रो। अनि त्यही चिज जापानमा जाँदाखेरि के भयो भने त्यो सबै मोडर्नाइज भइसकेको थियो कि जापानमा, टोइलेट पेपर पनि छैन, पानी पनि छैन। अब त्यो सबै के भन्छ या स्विच यहाँ हातमा छ कि सबै कुर्सीको सिटमा जस्तै प्लेनमा जस्तै हातमा छ। अनि त्यहाँ त के भने पानी त्यो सफा गर्ने त्यहीँ रहेछ, त्यसमा पनि तातो पानी आउने रहेछ, झारेर यस्तो गरेर तातो पानी आएर पोलेर कस्तो के त्यो पनि अनुभव भयो। अब थाहा छैन सबै जापानिज अक्षरले लेखिरहेको, अब जापानिज भाषा मलाई आए पनि त्यो खान्जी चाहिँ मलाई लेखेको आउँदैन। अब त्यो थिचेको यसो थिचेको यो होला कि यो होला भने थिचेको त पानी आउने रहेछ कि त्यहाँबाट। अब त्यो पानी आउनु पनि दुई किसिमको रहेछ कि, एउटा केटा मान्छेको एउटा केटी मान्छेको भनेर रहेछ कि त्यो लेखिरहेको, थाहा छैन। यस्तो गरेर अगाडि पनि आउने अनि पछाडि पनि आउने, त्यो चाहिँ मेरो अनुभव हो कि त्यो कहिले विश्वासै नगर्ने, हामीले सोच्दै नसोचेको, कहिले नपढेको, कहिले नसुनेको कुरा मलाई भएको कि त्यो कुरा। अब त्यो बाहिर जाने बेला त धेरै कुरामा त्यसमा त इफेक्ट पर्छ होइन, कति कुरा त अब अनएक्सपेक्टेड हुन्छ कि।
जस्तो खानाको सवालमा पनि भएको छ, खानेकुराहरू अब विश्वका विभिन्न देशमा जाँदाखेरि अब त्यो यहाँ हामीले जे खाने हो ठ्याक्कै त्यही नहुन सक्छ होइन, त्यो खानाको पनि त्यस्तै रोचक सन्दर्भहरू छन् त्यस्तो?
पक्कै पनि छ, किनभने म 15 वर्ष पहिला भेजिटेरियन बनेँ। जब इङ्ल्यान्डमा जब गयो मेरो साथीको घरमा बसेँ, उनीहरू जहिले पनि स्टेक खाने के, गाईको मासु, जहिले पनि गाईको मासु खाने। म मासु नखाने मान्छे, गाईको मासु मात्रै खाने कि भने त्यही पकाउने त्यही खाने, अरू केही पनि छैन। के एउटा पाउरोटी छ, यस्तो लामो पाउरोटी फ्रेन्च ब्रेड छ होइन, त्यो फ्रेन्च ब्रेड पनि त्यो कक्रो कक्रो पनि खायो भने यहाँको मासु पनि झर्ने कि। अब तिनीहरू त्यो सलाद खान्छ, त्यो के भन्छ त्यो स्टेक खाने। अब म मासु नखाने, सलाद खायो, त्यो पाउरोटी खाएर सुतेर कहाँ निन्द्रा लाग्छ, पेट नभएर निन्द्रा लाग्छ र। राति उठ्यो, अब राति पनि कसो भने इङ्ल्यान्डमा समरमा 11 बजीसम्म घाम लाग्ने कि, अब 11 बजीसम्म घाम लाग्छ, कति सुत्न जाने नि 11 बजेपछि हुन्छ। अनि पछि सुत्न गयो, 1 बजेपछि भोक लाग्ने, कोही कोही सुत्नै नसक्ने त्यो भोक लगाएर खाना गयो फ्रिजमा त्यही पाउरोटी, अनि त्यो पाउरोटी चिया बनायो, आफ्नो चिया बनाउनु चिया बनायो, अनि पाउरोटी खायो भने त्यो पाउरोटी त्यो पनि कक्रक्क परेको छ नि, यहाँको मासु नै सबै जाने कि, भोलि केही खानु नहुने कि, त्यस्तो पनि खानेकुरामा त अनुभव भयो। अनि पछि धेरैचोटि जाने बेला मलाई त रिस उठेर मैले नेपालबाटै राइस कुकर बोकेर गएँ कि नेक्स्ट टाइम जाँदाखेरि आफै भात पकाएर खाएँ। अब यत्रो सानो राइस कुकर बोकेर गएँ होइन, हो भात पकाएर खायो। अनि पछि ओहो मेरो साथीलाई पनि खुवाएँ होइन, भात खुवायो। उसले त के भन्यो, ल मेरो साथीहरू सबलाई बोलाउँछ आज नेपाली खाना खुवाउने भनेर बोलायो। यत्रो सानो राइस कुकरमा कति भात पकाउने, भात पकाउन आउँदैन होइन। अब पछि पछि मैले त्यहीँबाट दिदीलाई फोन गरेर, दिदी यहाँ भात पकाउनु पऱ्यो, कसरी भात पकाउनु भने, यसो पानी राख, यस्तो औँला यति राख, यति चामलमा पानी राख, यसो उमाल, अलिअलि त्यो भइसकेपछि त्यसलाई बन्द गरेर आगो बन्द गऱ्यो, अलिकति बटर राखिदियो भने राम्रो हुन्छ भने त्यही कुरा सुनेर चत्त राखिदिएँ। अब तरकारी बनाउन आउँदैन, कहिले बनाएको छैन होइन, तरकारी बनाउनु आलु उसिन्यो, आलु उसिन्नु त आइहाल्छ, आलु उसिन्यो, आलु छोडेर त्यो चार चार टुक्रा काटेर त्यसलाई अब त्यहाँ जिरा पनि छैन, नुन पनि छ, त्यो खुर्सानी पनि छैन धेरै, अनि त्यो पेपरहरू अलिकति राखेर त्यो ओलिभ ओइल राखेर त्यही तरकारी पनि खुवाइदिएँ। ए कस्तो मिठो भनेर खायो। त्यही ठुलो कुरा भयो कि मेरो लाइफमा चाहिँ आफैले पकाएर खुवाएको। नेपालमा कहिले पनि भात पकाएको थिएन, तर फर्स्ट टाइम मैले भात पकाएर आलु तरकारी राखेर, त्यो दाल पनि छैन कि आलु तरकारी भात खाने भनेर खुवाइदिएँ। त्यो पनि मेरो अनुभव थियो कि त्यो च्यालेन्ज जस्तै भयो कि मेरो।
तपाईँले बिहा अलिअलि ढिलै गर्नुभयो होइन?
हजुर,
जस भनेको औसत जुन केटाकेटीहरूले जुन समयमा गर्छन् त्योभन्दा कति वर्षको उमेरमा गर्नुभयो बिहे?
म लगभग 45 वर्षको उमेरमा मैले गरेको।
त्यही कामले नभ्याएर कि या अरू केही भएर कि?
अब मैले अघि भनेको भने थाहा छैन होइन, म एसएलसीमा बोर्ड आउँछु भनेको मान्छे फेल भएको, किनभने लभमा ट्रेजेडी भएर। जब लभमा लभ परेको थियो।
एसएलसी स्कुलमै तपाईँको लभ परेको थियो।
अब त्यो भइसकेपछि मलाई कस्तो भयो भने त्यो लभ ट्रेजेडी भइसकेपछि त्यो पैसाको लागि चाहिँ केटीको आमा बाउले चाहिँ त्यो तिमी जस्तो खाटे परिवारलाई चाहिँ परिवारले मेरो छोरी माग्न आउने भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने मेरो परिवारलाई चाहिँ कुनै आँच आउने कुरा गऱ्यो भनेर मलाई चाहिँ त्यस्तो होइन, पैसा नभएपछि यस्तै पनि घृणित हुनुपर्ने रहेछ भनेर मैले थाहा भएपछि मैले केटीहरूप्रति चाहिँ मैले के देखेँ भने केटी जति माया गरे उसको आमा बाउले चाहिँ पैसा नभइकन चाहिँ रेस्पेक्ट गर्दैन रहेछ। सम्पत्ति नभइकन जतिसुकै केटा राम्रो भयो भने चाहिँ रेस्पेक्ट नगर्ने जस्तो हाम्रो कल्चर मैले देखेँ कि। अनि त्यस कारण चाहिँ मलाई केटीप्रति चाहिँ मलाई नकारात्मक जस्तै भयो कि म के हेर्ने, केटी राम्रो भएर उसले मन पराएर के हेर्ने, आमा बाउले मनै पराउँदैन पैसा नभएपछि त्यस्तो मन परेको केटी पनि मैले छोड्नु पऱ्यो। त्यसले गर्दा मेरो एसएलसीको रिजल्ट नराम्रो भयो, मेरो टर्निङै त्यस्तो भइसकेपछि के भयो भने मैले केटी भनेको हेर्ने नै छोडेँ कि, किनभने मैले पैसा कमाउनु पऱ्यो, पैसा कमाउनलाई के गर्नु पऱ्यो, आफ्नो कामलाई लगनशीलता गर्नु पऱ्यो। अनि मेरो त 5जना दाजुभाइ छ, 4जना दाजुभाइको बिहा गरिसक्यो। अब बिहा गरिसकेपछि उनीहरूको घरको स्थिति देखेपछि ओ बिहा गरेपछि त अलिकति सक्सेस हुन त धेरै गाह्रो रहेछ, पारिवारिक बन्धनमा भएपछि चाहिँ धेरै अब्स्ट्राकल आउँछ भन्ने मैले अनुभव पनि गरेँ। अनि त्यो गरेपछि मलाई चाहिँ कस्तो भने नि, पैसा नकमाइकन स्टेबल नभइकन चाहिँ बिहा गरेर मैले बिहा गर्ने मेरो वाइफ पनि एउटा पढे लेखेको हुनुपर्छ। पढे लेखेको वाइफले पनि आफ्नो आफ्नो अस्तित्व खोज्छ, तर आफ्नै अस्तित्व छैन भने उसको श्रीमतीले अस्तित्व कहाँ पाउँछ र जोइन्ट फ्यामिलीमा, त्यसले अलिक गाह्रै हुन्छ भनेर मैले त्यो सोचेपछि मैले के भने मैले हतार गरेर बिहा गर्नुभन्दा पनि म पहिला सक्षम बनाऊँ, मेरो आफ्नै घर बनोस्, आफ्नै खुट्टामा उभिन सकोस्, अनि त्यसपछि म बिहा गर्छु भने मैले त्यो प्रतिज्ञा गरेँ। त्यो गरेर आमा बुवाले मलाई प्रेसर गरेर बिहा गर बिहा गर बिहा गर भन्यो, केटी खोज्यो यति खोज्यो, अब त्यो गरेर घर नबनाइकन म बिहा गर्दैन भने कि घर नै बनाउनु पऱ्यो, जग्गा त किनिसक्यो, घर नबनाउने बिहा नगर्ने भने चाहिँ अनि मेरो बुवाले चाहिँ घरको नक्सा सक्सा बनाएर पास गर्यो। अनि घर बनाउने भनेर अब ल एक हप्तापछि जग हाल्ने भनेर त्यो नै फिक्स गर्यो। फिक्स गरेपछि बुवा बित्नुभयो। बितेपछि अब 1-2 वर्ष बनाउनु पाएन। अनि 2 वर्षपछि अब सबै सकेपछि अब त गर्छु भने फेरि आमा बित्नुभयो। अब आमा बितिसकेपछि फेरि कसो भने अब आफ्नो उमेर पनि गयो। उमेर गइसकेपछि कस्तो हुन्छ भने हाम्रो कल्चरमा चाहिँ बिहा गर्नलाई केटी माग्न गयो भने आमा बाउ नभएको मान्छेलाई चाहिँ केटी माग्न गयो भने विश्वासै नगर्ने, त्यो पनि उमेर गइसक्यो, ए उसको त बाहिर केटी होला नि, विदेश विदेश गइराख्ने मान्छे केटी होला नि, त्यो नगर्ने कि म केटी नफरत गर्ने मान्छे, अरूले चाहिँ केटी होला नि अहिलेसम्म त्यतिकै बस्यो होला र भन्छ कि, कहिले पनि अब जज न। अनि मलाई होस् जे होस् भने अनि पछि हुँदा हुँदा एज गरिसकेपछि मेरो दिदीहरूले पनि बिहा गर्नु पऱ्यो, बिहा गर बिहा गर, तिमीले बिहा गर्नु पऱ्यो, ढिलो भयो बिहा गर, अब जात भनेर नबस, जे भए पनि बिहा गर भने नगर्ने। मैले आमालाई प्रतिज्ञा गरेको छु आफ्नै जात बिहा गर्छु, मैले कति कुरा मैले गरेको छु, म त्यही अनुसार गर्छु, न त गर्दै गरेन भने मैले घमण्ड गरेर बसेँ कि। त्यो घमण्ड गरेर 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 बिहा गर्ने घर जग्गा किन्ने भनेको एउटा भाग्य साइड पनि हुनुपर्दो रहेछ कि। अनि त्यो बिहा गर्ने कुरामा पनि ठ्याक्कै अहिलेको मेरो श्रीमती मेरो अफिसमा आएर सामान पठाउनलाई आएको, त्यहीसँग चाहिँ अब कुराकानी भएर तुरन्त
ए फेरि लभ पऱ्यो भनौँ न, पहिलाको अर्कै थियो उहाँसँग।
त्यही लभ भनेर लभ होइन कि कुरै कुरामा चाहिँ बिहा गर्ने प्रस्ताव भयो, कसले अहिले बिहा गर्नु परेन, त्यस्तै डिबेट अब अलिकति गफै गफमा हुँदाखेरि चाहिँ मेरो बारे सबै कुरा थाहा रहेछ उहाँलाई। अनि पछि बिहा गर्नु परेन भनेर मैले बिहा गर्नलाई के गाह्रो भयो र, टाउकोमा कपाल छ, दाँत छ, ह्यान्डसम छ, घर छ, अफिस छ, गाडी छ, मलाई केटी माग्नु केटी ल्याउन के गाह्रो भयो त भनेर मैले त्यत्तिकै भनेँ कि, किन त भने अनि त्यही कुरामा चाहिँ मैले के भने मलाई बिहा गर्न कुनै पनि गाह्रो छैन, केटी भने अहिले अहिले पाउँछ भने कि, अनि अहिले कहाँ पाउँछ भने अहिले पाउँछ, त्यो तिम्रो के छ, तिम्रो के विचार छ भने मैले प्रस्ताव हालिहालेँ। त्यो हाल्दाखेरि अनि मैले के भने त्यही ठिक छ, तिम्रो र मेरो एज ग्याप छ,
त्योभन्दा पहिला नि उहाँसँग भेट भएको थियो?
धेरै भेट भएको छैन, अफिसमै भेट भएको।
ए
अनि पछि त ए तिम्रो मेरो एज ग्याप छ, पहिले तिम्रो मम्मी ड्याडीलाई कन्भिन्स गर न, अनि पछि मलाई भन्न आऊ भने कि मैले।
एज ग्याप चाहिँ धेरै थियो कि कस्तो?
धेरै थियो एज ग्याप थियो हाम्रो।
ए
अब एज ग्याप भएकोले अनि पछि उसको ड्याडीले मलाई चाहिँ भन्यो कि एज ग्याप छ, अब त्यो कुरा गर्नलाई भन्नको मैले के भने म अफिस खोलेको बेला म 24 वर्षको थियो, म अफिसको अफिसै व्यस्त थियो जहिले पनि, म अफिसबाट बाहिर गएको छु, मेरो मेन्टालिटी अहिले पनि मेरो 24 वर्षै थियो। अनि त्यही भएर हाम्रो कुराकानी मिलेको भनेर मैले भनेँ कि। अब त्यो भन्दाखेरि चाहिँ अब त्यो पनि एउटा कन्भिन्स हुने भयो। अनि मेरो सोचाइ पनि अफिस खोलेदेखि म अफिसमै टाइम बिताएँ, म मेरो साथी साथी भन्यो भने सबै मेरो अफिस भएपछि मैले चाहिँ मेरो एज गएकै चाल पाएन कि म मेरो फिलिङ चाहिँ अहिले पनि म 24 वर्षै भनेर मैले कन्भिन्स गरेपछि उहाँ पनि कन्भिन्स हुनुभयो र बिहा भयो। धेरै ग्याप भयो भने। तर धेरै मान्छेले सोध्छ कि एज ग्याप भएर यस्तो अन्डरस्ट्यान्डिङ मिसअन्डरस्ट्यान्डिङ होला त्यसो भन्छ, तर हाम्रोमा त्यस्तो चाहिँ छैन, किनभने अन्डरस्ट्यान्डिङ छ, सबै बुझाउने सबै आफ्नो हातमा त हो नि।
एज ग्यापले त्यस्तो फरक पार्दो रहेनछ तपाईँको अनुभव?
होइन, पार्ने भन्दा पनि एउटा कस्तो हुन्छ नि, कुनै पनि चिजलाई चाहिँ तपाईँले इस्यु बनाएर त्यसलाई आर्ग्यु गऱ्यो भने त्यसको चाहिँ आर्ग्यु नै हुन्छ। त्यसलाई चाहिँ कसो भने एकैचोटि बलेकोले चाहिँ बलाउँदै गऱ्यो भने बल्दै जान्छ। ती दिनमा कुल गरेर राम्रो हुने बेला कन्भिन्स गऱ्यो भने कन्भिन्स त भइहाल्छ नि, किनभने म अन्डरस्ट्यान्डिङ भएपछि ऊ पनि अन्डरस्ट्यान्डिङ हुन्छ नि। त्यसैले चाहिँ हाम्रो चाहिँ त्यस्तो चाहिँ केही पनि हुँदैन। हुन्छ भए पनि त्यो जुन बेला आगो बलेको बेला चाहिँ चुप लाएर बस्यो भने भोलि आएर त कन्भिन्स त भइहाल्छ नि। कहिलेकाहीँ त त्यो त सबैको हुन्छ। त्यो भए पनि त्यस्तो किसिमले चाहिँ हाम्रो चाहिँ मैले सोचे अनुसारको चाहिँ मैले चाहिँ त्यस्तो कल्पना पनि गरेको छैन कि हुन्छ भनेर कल्पना गरेको छैन। अब हुँदा पनि हुँदैन, किन पोजिटिभ
कार्गोबाट सुरु गर्नुभएको व्यवसाय अहिले कार्गोमा मात्रै सीमित छैन, अहिले के के छन् व्यवसायहरू?
छैन। मैले कार्गो व्यवसाय गर्दाखेरि मैले सबै काम गर्थेँ कि सबै मैले गर्थेँ होइन। अनि एकजना मेरो विदेशी साथीले पोखरा घुम्न जाउँ न भने कि, पोखरा घुम्न जाउँ भने कि, मेरो त काम गर्नुपर्छ, क्रिसमसको टाइममा एकदम कार्गो टन्न भएको टाइममा, सिजनको टाइममा जाउँ भने।
पोखरा।
मैले चाहिँ के जाने, मेरो काम छ भने कि, कामै छ भने तिम्रो लाइफ के हो भने कि, तिम्रो लाइफ भनेको चाहिँ उसले भने कि हाम्रो लाइफ भनेको 30,000 दिनको लाइफ हो। क्यालेन्डरमा हामीले 30 दिनको एक महिना बनाएको छ। हामीले चाहिँ हजारचोटि पल्ट्यो भने हामी पनि पल्ट्यो, हाम्रो केही काम छैन। त्यस्तोमा तिम्रो लाइफ सबै काममै बिताउने भने कि। अनि त्यो भनेपछि मलाई चाहिँ कस्तो लाग्यो भने हो है, अब मेरो लाइफ त के हो, पैसै मात्र भनेर पैसै मात्र लाइफ त छैन, घुम्न पनि जान पाउने, कहीँ काम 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 मात्र भनेर यो पनि लाइफ हो भने। अनि पछि चाहिँ मैले के गर्नु पऱ्यो भने उसलाई सोधेँ कि मैले के गर्नुपर्छ भने सोधेपछि भन्नु पऱ्यो नि। अनि उसले चाहिँ के भन्यो भने तिमी स्टाफलाई कति पर्सेन्ट दिन्छौ भन्यो, के को भन्यो, प्रफिटको भन्यो। म 10% दिन्छु नि भनेको मैले। अनि तिमी 90% खाने? अँ भने। उल्टा गर्न भनेको उसले, उल्टा गर्न के उल्टा भने 90% स्टाफलाई देऊ, 10% तिमीले ल्याऊ भने कि, 10% तिमीले ल्याऊ भने तिमी त 90% फ्री हुन्छ नि भने। अनि यसो भित्र लाइफ त यति मात्रै बाँकी छ, आधीभन्दा बेसी त मेरो लाइफ गइसक्यो, त्यो त हाम्रो औषधि एक्सपायर भएर हाम्रो लाइफ पनि एक्सपायर हुन्छ। उसले भनेको नि हो, म पनि इन्जोय गर्नु पऱ्यो भनेर ल त ल जाउँ भनेर पोखरा गएँ। फर्केर आउने बित्तिकै स्टाफको तलब बढाइदियो। स्टाफको अब प्रफिट सफिट स्टाफलाई दिने भनेर 90% दिने भने स्टाफहरूले यस्तो काम गर्यो कि मैले काम गर्ने भन्दा डबल प्रफिट हुने काम गरेँ कि स्टाफहरूले। मैले के काम गर्नु पऱ्यो, म त एकदम फ्री कि, म त 90% फ्री भयो। 90% फ्री भएपछि म त फेरि काम गर्ने मान्छे, अब वर्कोलिक भनौँ न, कामप्रति लगाव भएको मान्छे। अब फ्री भएपछि मैले के गर्ने, के गर्ने भनेर स्टाफहरूले उनीहरूले नै सबै हेरेर गर्ने कि। अनि मैले के गर्नु त, म त फ्री भयो। मैले अर्को कम्पनी किनेँ,
अर्को के खोल्नु हो?
सुपर मार्केट। अनि सुपर मार्केट किनेँ, अनि सुपर मार्केटमा पनि त्यही स्टाफलाई जिम्मा दिएँ। त्यहाँ पनि फेरि 90% फ्री भयो। रेस्टुरेन्ट किनेँ, त्यहाँ पनि त्यस्तै गरेँ, फ्याक्ट्रीमा पनि त्यस्तै गरेँ। अनि सबै मेरो कम्पनीमा स्टाफलाई नै सबै जिम्मा दिएँ कि। अनि सबै दियो भने मलाई त 10% जहाँ पनि सबै 10% आउने, सबै पैसा आउने भएपछि मैले धेरै टाइम दिनु परेन कि, उनीहरूले नै गर्छ, उनीहरूले नै कमाउँछ।
तपाईँलाई के लाग्यो जस्तो यो यत्रो अनुभवपछि हुन्छ नि, यो व्यावसायिक सफलता चाहिँ केमा भर पर्ने रहेछ? इमान्दारिताको कुरा अघि गर्नुभयो होइन, अरू के के रहेछ, मान्छे कसरी सफल हुने रहेछ?
एउटा चाहिँ कस्तो भने रिसर्च बेस हुनुपर्छ कि। व्यवसाय गर्दाखेरि कुनै पनि कुरा चाहिँ आफ्नो रिसर्च हुनुपर्छ। म के व्यापार गर्दैछु, त्यसको चाहिँ के छ, कसो छ, फ्युचर के छ, यसको कम्पिटिटर को छ, कहाँसम्म पुग्न सक्छ, माथि कहाँसम्म पुग्छ, तल कहाँसम्म जान्छ भनेको एउटा स्टडी हुनुपर्छ कि। स्टडी भएपछि मात्र त्यसको चाहिँ हुन्छ। त्यही व्यवसाय गऱ्यो भनेर झट्टै व्यवसाय मात्र गर्न गएर होइन कि त्यसको चाहिँ अब्सट्याकलहरू के के आउँछ, केसम्म अब्सट्याकल आयो भने चाहिँ मैले त्यसलाई चाहिँ के भन्छ ह्यान्डल गर्न सक्छु, त्यो चाहिँ हुनुपर्छ कि। अब कति मान्छेले व्यवसाय, मैले पस्मिना बिजनेस गरेको बेला सुरुमा पस्मिना बिजनेस गर्दाखेरि मान्छेहरूले चाहिँ टन्न कमायो, ए यसले त पस्मिना कमायो, म पनि गर्छु गर्छु भन्ने मान्छे लाग्यो, डुब्यो। किनभने उसलाई केही थाहै छैन कि। मैले पस्मिना गर्दाखेरि जुन कलर गर्नुपर्ने के गर्नुपर्ने सबै मैले आफै सिकेँ, कसैको डिपेन्डेबल भएन, म आफै गरेँ। अब आफै गरिसकेपछि त्यो चाहिँ सबै थाहा पायो। मैले कफीको बिजनेस गरेँ, कम्पिटिटरहरू आयो, कम्प्युटर आउँदाखेरि त्यो कम्प्युटरले कतिमा बेच्छ त्यो सबै गरेर मैले चाहिँ मार्केटमा किन्ने भाउ मैले बेच्ने भन्दा मैले महँगोमा मैले किनिदिएँ, अनि उसले त बेच्नै सकेन अरूले। त्यो डाउन भएपछि मैले फेरि कममा मैले किनेर मैले गरेँ। त्यो स्टडी हुनुपर्छ। त्यो बिजनेसमा भनेको फर्स्ट सुरुमा चाहिँ कसो भने क्विक डिसिजन हुन सक्नुपर्छ, आफूले चाहिँ क्विक डिसिजन लिन सक्नुपर्छ। व्यापारको कुरामा मैले हिजो पनि एक ठाउँमा मैले भनेको थियो, यो त उदाहरणको लागि मेरो बुवाको परेवा छ, परेवा पालिरहेको थियो। अहिले पनि मेरो घरमा 100भन्दा बेसी परेवा छ मेरो घरमा, मेरो बुवाको परेवा मेरो भाइले हेर्नुहुन्छ। त्यो परेवा चाहिँ कसो भने हामी पुरानो घरमा छाना थियो, जस्ताको टिनको छाना थियो। अनि त्यो परेवा चाहिँ कसो भने अर्काको परेवा बस्न आउँछ, अनि अर्काको परेवा समातेपछि त्यो किन्न आउँछ कि। अनि मेरो बुवाले चाहिँ, म कौसीमा बसेर लेखिरहेको थियो, बुवाले चाहिँ ए कनिका लिएर कनिका लिएर भन्छ। कनिका त पैसा परेन त्यो बेला, चामल किन्नलाई पैसा नभएको टाइममा होइन, स्कुलको टाइममा। अनि कनिका यसरी बोकेर, सानो हातले यसरी बोकेर, कनिका त पैसा लाग्दैन, छर्कायो। त्यो परेवाले समात्न सकेन। अर्को लिएर आऊ भने अर्को पनि लिएर आयो कि, फेरि त्यो समात्न सकेन। अर्को लिएर आऊ भने मम्मीले के भन्यो, कनिका सक्यो भने। अनि बुवाले के भन्यो, चामल भए पनि लिएर आऊ भन्यो। अनि चामल लिएर आऊ, यस्तो हेरेँ 1 रुपियाँको चामल कि, मेरो क्यालकुलेसन म म्याथमा अलिक राम्रो थियो, 1 रुपियाँको चामल। अनि त्यो पनि छर्कायो, त्यो पनि फेरि समात्न सकेन। अर्को ल्यायो भने अर्को पनि लग्यो 2 रुपियाँको कि। अनि फेरि अर्को लिएर आऊ भने 3 रुपियाँ, 3 रुपियाँको त च्याप्पो परेवा समात्यो कि, 3 रुपियाँको चामल गयो। मेरो क्यालकुलेसन कि, मेरो बुवालाई भनेको होइन, मेरो आफै जज गरेको, मेरो बिजनेसको लोन म आफै गरेको। अनि पछि चाहिँ के भने त्यो परेवा किन्न आउने एउटा बुढा आउँछ कि, साहुजी परेवा छ भन्छ, चोकमै भन्छ होइन। अनि छ भने चाहिँ एक तला माथि आउँछ। अनि मैले यसो हेर्ने कतिमा परेवा बेच्छ भने 3 सुकामा बेच्यो परेवा। 3 रुपियाँको चामल खर्च गरेर 3 सुकामा बेच्यो कि मेरो बुवाले। अनि मनमा मेरो बुवा कति मूर्ख हो, 3 रुपियाँको चामल खर्च गरेर 3 सुकामा बेच्ने भनेर मैले आफैमा जज गरेँ। मेरो बुवालाई मैले केही भन्नु सक्दैन कि, मेरो बुवाको अलिकति एउटा लिडिङ भोइस छ होइन, एकदमै कडा भोइस छ। मैले कहिले पनि 5 पैसा लिएको पनि छैन। म मेरो बुवाले भनेको कुरा म सुन्नु मात्रै सुन्छु, कहिले म एक एन्सर पनि दिँदैन। म त्यति डराउँछु कि बुवादेखि, त्यति बोल्ड भोइस छ कि। अनि पछि त नेक्स्ट टाइममा पनि फेरि परेवा आयो कि, ए कनिका लिएर कनिका लिएर भन्यो। अनि कनिका लिएर आएँ, लिएर अलिकति छाउने भने अर्को च्याप्पो परेवा समात्यो कि। भनेपछि 5 पैसा खर्च भएन नि, कनिका त फ्रीमा हो होइन, 5 पैसा खर्च भएन। अनि त्यो खर्च नभएपछि त्यो परेवा चाहिँ फेरि त्यो जहिले पनि किन्न आउने मान्छे हो, साउजी छ भनेर छ भनेर आयो भने मेरो बुवाले 25 रुपियाँ भन्यो कि, एउटा परेवाको 25 रुपियाँ अरे त्यो टाइममा। अनि त्यो किन्न आउने मान्छेले पनि के भन्यो, 20 रुपियाँ अरे, टाउको यसो यसो गरेर हेरेँ होइन, 20 रुपियाँ दिन्छु भने। मेरो बुवाले के भने 25 रुपियाँमा एक पैसा पनि घटाउँदैन भने कि, एक पैसा पनि घटाउँदैन भने। अनि भनेपछि उसले 2500 तिरेर लग्यो। मैले यसो विचार गरेँ, व्यवसायमा घाटा खायो भनेर छोड्नु हुँदैन कि, व्यवसाय भने चिन्नुपर्ने हुन्छ कि केमा कति भनेर। कुनै कुरा काम गरेमा घाटा खायो भने छोडेको भने त्यो 25 रुपियाँ जाने परेवा पनि समात्न सक्दैन नि। मेरो बुद्धिमै त्यो सानो बच्चाको बुद्धिले चाहिँ मेरो बाले घाटा खाएर यस्तो गर्यो, किन यस्तो समात्नु पऱ्यो भनेको भए त्यो 25 रुपियाँको त्यो चाहिँ देख्दैन नि होइन। त्यो चिज मैले फ्रीमा मेरो बुवाबाट मैले बिजनेसको लेसन मैले सिकेँ होइन। 25 रुपियाँको त्यो चिज त्यो परेवा बेच्दाखेरि मैले चाहिँ के भने बिजनेस गर्ने बेला कहिलेकाहीँ घाटा पनि हुन्छ, कहिले पनि धेरै नाफा पनि हुन्छ। घाटा भयो भने दुःख पनि मान्नु परेन, धेरै फाइदा भन्यो भने आत्तिनु त्यो के भन्छ मात्तिनु पनि हुँदैन भनेर बिजनेसमा मैले सिकेको हो। अब यो बिजनेसको दौरानमा मैले धेरै कुरा मैले यसरी सिकेँ होइन। कहिले घाटा हुन्छ, कहिले फाइदा हुन्छ, त्यसमा चाहिँ आफू निरन्तरता भयो भने त्यो लास्टमा सङ्ग्रहमा फाइदै हुन्छ जस्तो लाग्छ।
तपाईँ अहिले यी र यस्तै कुराहरू, आफ्ना कुराहरू सुनाउँदै हिँड्नुहुन्छ होइन, मान्छेहरूलाई, युवाहरूलाई त्यो एक प्रकारको प्रेरणा, त्यो जागृत होस् भन्नका लागि।
हजुर
एक ढङ्गले भन्ने हो भनेदेखि मोटिभेसनल स्पिकरका रूपमा केही ठाउँमा तपाईँले भनौँ न आफ्नो स्पिच पनि दिनुभएको छ। कस्तो अनुभूति हुन्छ त्यति बेलाका ती क्षण होइन, यति बेलाका यी क्षण, यी सबै कुराहरू सम्झिँदै त्यहाँ बोल्दै गर्दाखेरि कस्तो अनुभूति हुन्छ जहाँ जहाँ तपाईँ बोल्न जानुहुन्छ नि? अहिले त तपाईँलाई विभिन्न ठाउँमा बोलाउँछन्।
हजुर। अब यो मैले यो के भन्छु भने म मोटिभेसनल स्पिकर होइन भन्छु कि, मान्छेले मलाई मोटिभेसनल स्पिकर भनेर बोलाउँछ होइन, म चाहिँ होइन भन्छु कि। मोटिभेसनल स्पिकर भनेको चाहिँ कनि उनीहरूले चाहिँ खालि आफूले पढेको कुरा मात्र भन्छ र वाह भन्छ कि, त्यस्तो म त्यस्तो होइन कि। म चाहिँ यो भुक्तभोगी भएर आएको मान्छे। मैले जे बोल्यो मैले एक्सपिरियन्स गरेको त्यो ठाउँमा तपाईँ पनि म लान्छु भन्छु कि म कुन टाइममा गाह्रो छ, खोला तर्ने बेला चाहिँ कसरी गाह्रो छ, त्यो खोला तर्ने यसरी भनेर म सिकाउने मात्र होइन कि त्यो गाह्रो ठाउँमा म हात पनि दिने भनेर म मोटिभेसन त्यो गर्छु कि म, किनभने म पढेर मोटिभेसन स्पिकर भएको होइन, म एक्सपिरियन्सबाट मोटिभेसन स्पिकर, मेरो आफ्नो एक्सपिरियन्स मात्र मैले सेयर गरेको। जुन ठाउँमा मैले भोगेको कुरा कुन ठाउँमा गाह्रो छ त्यो चिजलाई चाहिँ मैले हातले समातेर लान्छु भनेर मैले त्यो चाहिँ मतलब कटिबद्धता दिएर मैले चाहिँ गएको हो। त्यसमा मैले के उदाहरण पनि दिएको छु भने मेरो 3जना साथी छ, एकदम मिल्ने 3जना साथी छ। उदाहरणको लागि मैले त्यो भनेको 3जना साथीमध्ये एकदम एकदम बेस्ट फ्रेन्ड, मैले उसलाई सोध्यो, साथी तिमी र म यति घनिष्ठ मित्र, यति घनिष्ठ मित्र कि म अहिले मऱ्यो तपाईँले के गर्नुहुन्छ? त्यस साथीले के जवाब दिन्छ? अहिले मऱ्यो भने त के गर्ने, हस्पिटलमा पनि लान सक्दैन, घरमा खबर गरिदिन्छु, तिमीलाई मलामी लान्छ, सँगै जान्छु, आँसु झार्छु, आउँछु, त्यति हो भने कि। अनि दोस्रो साथीलाई सोध्यो, दोस्रो साथीलाई सोध्ने, साथी तिमी र म यति घनिष्ठ मित्र, म मऱ्यो भने के गर्छु भन्दाखेरि त्यो दोस्रो साथीले के भन्यो, तिमी मऱ्यो त मैले के गर्ने, म त अर्को साथी बनाउँछु, अलिक दुःख लाग्छ, अर्को साथी बनाउँछु। उसको एन्सर त्यति। अनि तेस्रो साथीलाई सोध्यो, साथी तिमी र म यस्तो घनिष्ठ मित्र, म मऱ्यो भने के गर्छु भन्दाखेरि त्यो साथीले, या तिमी त म एकदमै घनिष्ठ मित्र हो, माया लाग्छ, तर तिम्रो गुण म कहिले पनि बिर्सिँदैन। भनेपछि तपाईँलाई मैले सोध्यो भने त्यो 3जना साथी भने सबभन्दा राम्रो साथी कुन चाहिँ हो, कुन चाहिँ हो तपाईँलाई मैले सोध्यो भने 3जना मध्ये सबभन्दा राम्रो साथी कुन चाहिँ हो?
आज तपाईँले जे भन्नुभएको छ त्यहाँ हो त्यही कुरा भन्दिनुहोस्, मैले भनिनँ।
अब सबभन्दा राम्रो साथी को भने लासको हो, गुण नबिर्सिने।
गुण नबिर्सने साथी।
दोस्रो साथी भनेको के हो भने पहिलो साथी भनेको आफ्नो परिवार, वर्षमा एकचोटि सम्झिन्छ, काज क्रिया गर्छ, दान दिन्छ, अब सब श्राद्ध गर्छ, त्यो गर्छ, त्यसको काम त्यति हो। दोस्रो साथी भनेको आफ्नो सम्पत्ति, आफूले कमाएको सम्पत्ति। म मऱ्यो भने मेरो सम्पत्ति मेरो नाउँमा हुन्छ, मेरो वाइफको नाउँमा हुन्छ, मेरो छोराछोरीको नाउँमा हुन्छ। तर आजको दिनमा सबै मान्छे त्यही साथी धेरै प्यारो छ कि। त्यो तेस्रो साथी भनेको के हो, मऱ्यो भने कृति हो, त्यो आफूले गरेको कृति होइन र, सबभन्दा राम्रो त्यो हो। तर आजको दिनमा मैले पैसा कमायो, मैले सबै नाउँ कमायो, त्यसो भने मैले अहिले 30,000 दिनको लागि बाँच्यो भने मैले छोड्ने भनेको के हो, मेरो कृति हो। अहिले म जति पनि मोटिभेसनल स्पिक भएर गएको छु, मैले जानेको सिप, मैले भोगेको कुरा चाहिँ मैले सबैलाई आएर नराम्रो यो हो, राम्रो यो हो, राम्रोमा जाउँ भनेर मैले त्यो कुरा चाहिँ मैले आफ्नो अनुभव चाहिँ मैले सेयर गर्न गएको हो।
यहाँले जो गुणको कुरा गर्दै गर्दाखेरि मैले कतै सुनेको थिएँ कि मान्छेको जात कस्तो हुन्छ अरे भने हिरा पाएपछि उसले सुन बिर्सन्छ अरे, उज्यालो पाएपछि जुन बिर्सन्छ अरे। सबैले अब बिर्सिँदैनन् कमाइसकेपछि होइन, तर कमाएर अलि माथि पुगिसकेपछि मान्छेको गुण बिर्सन्छन् रे। अहिले गुण बिर्सनेहरूको त्यो जमात बढ्दैछ नि होइन, त्यो एक खालको त्यो संस्कार बिस्तारै बिस्तारै त्यो कता कतातिर के भइरहेछ। अब आज यहाँसँग कुराकानी गरिरहँदाखेरि हामीले यहाँको बाल्यकालीन अवस्थादेखि लिएर यति बेलाको अवस्थासम्मका विषयमा कुरा गऱ्यौँ। अझै अझै केही समय कुरा गर्न पाए हुन्थ्यो भन्ने त लागिरह हो, तर यहाँ आएर हामी यो कुराकानी गर्दै गर्दाखेरि जुन समयमा यो रेकर्ड गरिरहेछौँ, रातिको समय छ होइन, अलि रात छिप्पिँदो छ, त्यो भएर अब चाहिँ कुराकानी टुङ्ग्याउँ टुङ्ग्याउँ जस्तो लागिरहेछ। यद्यपि यहाँलाई मैले अन्तिम अन्तिममा सोधेँ कि पक्कै यहाँ रुनुभयो होला, नरोएको मान्छे कमै हुन्छ होइन, भावना हुन्छ, मन हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ, मान्छे सुखमा पनि रुन्छ, त्यो एकदमै केही प्राप्त गर्यो भने, या दुःखमा पनि रुन्छ। जीवनमा कतिको रुनु भएको छ आँसु नै खसालेर, अरूका अगाडि या एकान्तमा?
अब रोएको कुरा गऱ्यो भने तपाईँले भन्यो राति परिसक्यो भन्छ होइन, तर म अलिकति टाइम लिन्छु होइन। म एउटा जिन्दगीमा यस्तो रोएको कि त्यो रोएको कुरा तपाईँलाई मैले सुनाउँदाखेरि तपाईँ हाँस्नुहुन्छ। तपाईँ अहिले यहाँबाट गएर पनि त्यो कुरा सुन्यो भने तपाईँ मरिमरि हाँसेर जानुहुन्छ, तर बिचमा अन्तमा तपाईँ पनि रुनुहुन्छ। त्यस्तो घटना पनि मलाई भएको थियो।
यस्तो अचम्म लाग्दो कि त्यो कुरा सुन्यो भने मलाई, मैले भने तपाईँ मेरो म यति रोएको कि मैले अहिले तपाईँलाई कुरा सुन्यो भने तपाईँ यहाँबाट गएपछि तपाईँ हाँस्नुहुन्छ, घरसम्म पुगेपछि तपाईँ हाँस्नुहुन्छ, पछि अन्तमा तपाईँ पनि रुनुहुन्छ। यो क्षणको म अलिकति अनुभव गर्छु। म र मेरो साथी चाहिँ कस्तो भने पिकनिक जाने भन्यो, मेरो साथीको बहिनीहरू पिकनिक जाने, पिकनिक गोदावरीमा पिकनिक जाने रे भन्यो।
पिकनिक।
हाम्रो बाइक थियो। अनि मेरो साथीले के भन्यो, हामी सबै बसमा फर्किने नि, किन बाइकमा जाने भनेर साझा बसमा हामी चाहिँ गयो, सँगै बसमा फर्किने भनेर। अब पिकनिक गएपछि बस त पक्कै हुन्छ, बसमा फर्किने भनेर गयो। अनि त्यहाँ गइसकेपछि हामी अफिस काम सकेर गएको, ढिलो गएको थियो। त्यहाँ पुग्ने बित्तिकै कालो बादल थियो गोदावरीमा, कालो बादल थियो। अनि त्यो पिकनिक पनि कसो हो भने उनीहरू चाहिँ अब आफै पकाउनु पर्ने, अब अहिले जस्तो क्याटरिङ स्याटरिङ छैन, आफै पकाउनु पर्ने, कसले पनि राम्रोसँग त्यो दाउरा बालेर चाहिँ अब हुडी बतास आइरहेको थियो, भात पकाउनु पनि नआउने। अनि त्यसो टाइममा चाहिँ म चाहिँ कस्तो भने स्कुलमा पढ्दाखेरि म स्काउटमा हुन्थ्यो, त्यो स्याउलामा पनि मैले भात पकाउन आउँथ्यो। मैले त्यहाँ गएर भात पकाएँ, हुडी बतास आइरहेको थियो। अनि मेरो साथी एकजना चाहिँ के भने, अब साथी उनीहरू चाहिँ घरको बनाएको रक्सी ल्याएको थियो, ऊ चाहिँ रक्सी खाएको थियो। मेरो साथी एकजनाले रक्सी धेरै खायो। अनि अरू अब त्यहाँ चाहिँ के भने केटाहरू जम्मा हामी 3 जना थियो, त्यो साथीको बहिनीको ग्रुप बस त्यो साथी भयो, अनि म र मेरो अफिसको साथी 3 जना मात्रै थियो, अरू 10 जना जति केटीहरू थियो। अनि जब त्यो के भन्छ खानासाना खायो, अब पकायो, अलिअलि गिलो भए पनि खानु पऱ्यो किन हुरी बतास आयो। अनि मैले के भने हाम्रो बस कति बेला आउँछ भनेर मैले सोधेँ। बसमा होइन साँझमा आएको भन्यो, सबै साँझमा आएको भन्यो। हामी साँझमा आउँदाखेरि के भनेर सोधेको थियो नि, लास्ट बस कति बजीसम्म छ भनेर सोधेको थियो। लास्ट बस 6:30 बजीसम्म मात्रै भन्यो। 6 बजिसकेको थियो, त्यो खाना खाँदाखेरि 6 बजिसकेको थियो। अब त्यसमा चाहिँ मैले के भने, अब म त केटा मान्छे भयो, अब त्यो एकजना मसँगैको साथी त रक्सी धेरै खायो। अनि मैले चाहिँ बसलाई म रोकिराख्छु भनेर मैले चाहिँ के भने त्यो स्टपहरू, त्यो डेक्चीहरू त्यो रक्स्याकमा बोकेर भारी बोकेर म बसलाई अब 6:30 बजे बस आउँछ भनेर मैले सोधेको थिएँ, कति बजे लास्ट बस 6:30 आउँछ भनेर। म बसलाई रोकिरहेको छु भने बस पार्क हुन्छ भने पार्कबाट, त्यो जुन गोदावरीको पार्कबाट म हिँड्दै गएको थिएँ। हिँड्दै जाँदाखेरि अब त्यो यस्तो हुरी बतास आयो कि यस्तो पानी पऱ्यो कि, तर मैले त्यसलाई चाहिँ मैले वास्ता गरेन कि म बस रोक्नुपर्छ भनेर म चाहिँ गयो। जब बस पार्क मात्र के पुगेको थियो बस गयो कि, म चाहिँ पुरै नित्रुक्कै भिजेको, बस गयो। बस गएपछि मैले के गर्ने, मैले साथीहरूलाई कुर्ने बाहेक मेरो विकल्प छैन। म त्यहीँ कुरिएँ, त्यो बस पार्कमै बसेर कुरेँ। त्यहाँ एउटा चिया पसल थियो, त्यहीँ बसेर कुरिएँ। बसेँ बसेँ मेरो पुरै पुरै भिजेको कुरेँ। अब त्यो गह्रौँ भएर भुइँमा राखेँ, त्यो रातो माटो पनि त्यो ब्यागमा भयो। मेरो लुगा मेरो सेतो पाइन्ट थियो, सेतो ज्याकेट थियो, पुरै रातो माटो थियो। त्यो ब्याग बोक्दै हाल्दाखेरि पानी यस्तो मुसलधारी परिरहेको छ, बिजुली चम्किरहेको छ, रातिमा पनि पुरै छर्लङ्ग आकाश देख्ने गरी। त्यस्तो टाइममा चाहिँ म साथीहरूलाई कुरेर बसेँ। अब कति कुर्ने, 7 बज्यो, 7:30 बज्यो, साथी आउँदै आउँदैन, आउला कि आउला आउँदै आउँदैन। अनि फेरि ल छोड्यो साथीहरू, अब कुन गाडी आयो भने म जान्छु भनेर त्यो सामान चाहिँ पसलमा राखेर गाडी रोक्न गएँ। मैले गाडी रोक्न गएँ, रोक्यो, मेरो सामान चाहिँ मैले लिन गाडी गयो खुर्क, सामान लिन जाँदाखेरि गाडी गयो। फेरि अर्को गाडीलाई रोक्यो, त्यो गाडी पनि त्यस्तै गरेर रोकेर गयो। अनि अर्को गाडी आयो, मिनी बस, भित्र चाहिँ कराइरहेको थियो, चिच्याएर कराइरहेको थियो। मैले रोकेँ, मैले सामान लिन जाँदाखेरि बत्ती नै बाहिर थियो, गएँ, त्यो पनि छैन। 9 बज्यो। त्यो जुन चिया पसलेको दिदीले मलाई बाहिर निकाल्थ्यो, कहीँ जाने पाएन म। त्यो बेला फोन सोन थिएन। बेसरी पानी परिरहेछ, मेघ गजिरहेछ, त्यो लाइटिङ भइरहेछ। अनि त्यो जुन चिया पसले त थाहा छ नि, म अलि उज्यालोदेखि त्यहाँ बसिरहेको। मैले डक डक डक, दिदी मलाई आज बास दिनु भनेर मैले भनेँ, दिदी मलाई बास दिनु भनेर मैले भनेँ। उसले चाहिँ के भन्यो, होइन बाबु यहाँ बास हुँदैन, ऊ त्यो घरमा हुन्छ भन्यो। त्यो झोला बोक्दै त्यो घरमा गयो, यहाँ बास सास दिँदैन भन्यो। फेरि आएँ, त्यही केटीले मात्र थाहा छ मेरो पीडा। फेरि दिदी मलाई त त्यस्तो भयो भने प्लिज मलाई आज एक रात यहाँ सुताइदिनु न भने मैले, एक रात यहाँ राख्नु भन्यो। फेरि मैले भनेँ, उसले चाहिँ हुँदैन भन्यो। म रोएँ, अनि उसले ढोका खोल्यो, पुरै जिउ भिजेको थियो, जाडो पनि भयो। अनि मैले टेबलमा यत्तिकै बसेँ, निन थकाइ पनि लाग्यो, टेबलमा त्यत्तिकै बसेँ। अनि त्यो मान्छेले चाहिँ त्यो दिदीले अनि पछि के खाने हो भन्यो। यसो हेरेर अलिअलि सेतो लुगा लगाइरहेको जस्तो त बिरुवा जस्तो देख्यो। मनमा अनेक कुरा गयो कि मेरो, के खाने हो भन्यो। होइन दिदी केही छैन, ठिक छ भने, ठिक छ भने होइन। अनि ठिक छ भनेपछि म चुप लाएर बसेँ, पुरै भिजेको छ। अनि मैले त्यत्तिकै सुतिरहेको थियो, अब ढिलो भयो होइन, मनमा अनेक गयो कि त्यो सेतो लुगा लगाइरहेकोले चाहिँ अब विधवा होला। हामीले कल्चरमा के हो नि, अब त्यो बोक्सी धामी सिक्ने मान्छेले लोग्नेलाई मार्छ, यो युवामै लोग्नेलाई मारेको भने दिमागमा गयो कि मेरो त्यो बेला सिकेर सुनेको कुरा। त्यो भएर त्यही पनि निद्रा लागिरहेको थियो कि एकदमै पुरै जिउ भिजिरहेको थियो। एकछिनपछि बर्र आवाज आयो भर्याङबाट, के आयो भने त्यसले चार पाटे खसालिदियो कि माथिको चार पाटे, त्यो सबै त्यो पिसाबको त्यो दामजाम भएको चार पाटे छ नि त्यो खसाले, त्यसमा एउटा तन्ना हालेर बाबु यहाँ सुत्नु भन्यो, त्यो काउन्टरको मुनि होइन त्यहाँ सुत्नु भनेर राख्थ्यो। अब त्यसले सुत्नु भनेर राखेपछि त म त सुत्ने नै हो नि भनेर मैले अब पुरै भिजेको छ भने म सबै लुगा फुकालेँ, उसले ब्ल्याङ्केट पनि दियो होइन, सबै फुकालेर लुगा। अनि खुरुखुरु तल आयो कि त्यो भर्याङको मुनिबाट। अब एक्लै केटी हो, तल आयो, मलाई कस्तो भयो त्यो बेला, म रुन पनि सकेन हाँस्न पनि सकेन, म त्यत्तिकै बसेँ। अनि तल आयो खुरुखुरु आयो, दिदी के चाहियो भनेर मैले भने कि, मैले त लुगा सबै फुकालिरहेको थियो, के चाहियो भनेर भने। अनि पछि होइन बाउ बत्ती निभाउनु भने कि, बत्ती कहाँ, यहाँ म सुतिरहेको छु, यसो यस्तो अफ गर्ने माथि उभिएर गर्नुपर्ने हुन्छ दिदी म निभाउँछु भनेर मैले चट्ट यस्तो त्यो तनाले बोकेर निभाएर मैले सुतेँ। बत्ती निभाएँ होइन। अब बाहिर रक्सी खाने मान्छे आउँछ यहाँ राति आउँछ भन्यो। अनि त्यसो सुतेको। अब अलिकति अब यस्तो जाडो भएको ब्ल्याङ्केटमा अलिकति न्यानो भयो, म अलिकति चमक्क मात्र के निदाएको थियो, त्यो ब्ल्याङ्केट पनि अलिक सानो कि म टाउको छोपे पनि खुट्टामा खाली। अनि त्यो खुट्टामा चाहिँ यस्तो बस्दाखेरि छ नि तल झमक्क मात्र निदाएको थियो, मेरो खुट्टामा छ नि जिब्रोले यसो छोएको जस्तो आयो कि, मेरो आङ सिरिङ भयो कि, म यति रोयो मलाई आङ सिरिङ भयो, मेरो जिन्दगी खत्तम भयो, मेरो लाइफ खत्तम भयो भने हे भगवान् भनेर म देउताको सबै नाउँ लिएँ कि म निन्द्रामै थियो। अब फेरि म भयो भने म ब्ल्याङ्केट मुखले च्याप्छु, म चाहिँ खोल्छु भने कि। अनि पछि मैले यसो च्यापेर चाहिँ फेरि चाहिँ यस्तो जिब्रोले छोएपछि मैले यसो गरेको त म्या गरेर त्यो बाख्राको बच्चा पो रहेछ कि। के भयो, भोलि बिहान 5 बजे बसको खलासीले बस सफा गरेर रहेछ, घन्टी प्याँ प्याँ बजाएर म त पुरा लुगा सुगा लाएर भिजेको लुगा लाएर बसेँ होइन। बसेँ त्यो अब त्यो गाडी जानलाई भनेर मैले 50 रुपियाँ त्यो आइमाईलाई दिएर दिदी म जान्छु नि बसमा भनेर कहाँ जान्छ 5 बजेदेखि 6:30 बजे पो जानु रहेछ, बस त हरन दिएर गाडी सफा गरेर नै। अनि गयो त त्यो पिके कलेजमा जानेहरू सबै कलेज जानेहरू त्यही बसमा बस्ने, म नित्रुको भिजेको मान्छे, बालुवै बालुवा भएको त्यो के भन्छ माटै माटो भएको मान्छे, त्यहाँ हुल बस खचाखच सहित गेटसम्म आएँ। सोध्यो मलाई कहाँबाट आएको भने, मैले के भन्ने, मेरो साथीभाइले छोडेको भन्ने। मेरो आमाहरू विचलित, म कहाँ गएँ भनेर। त्यहाँ बियर फ्याक्ट्री थियो, बियर फ्याक्ट्रीमा फोन गर्छु, यति बेला हामी कसैले पनि छिराउँदैनौँ भने बियर फ्याक्ट्री पनि छिराउनु दिएन, फोन गर्नु पनि दिएन। घरमा आमाहरू चिलबिल। त्यो जुन मेरो साथीहरू त्यो जुन बसमा गएछ त्यो बसको केटाहरूले उनीहरूलाई चाहिँ मिसबिहेभ गरेर बिच बाटोमा झरेर उनीहरू ट्याक्सी घरमा एउटा ट्याक्सीमा पङ्चर भएको ट्याक्सीमा बनेर उनीहरू घर घरमा गयो। उनीहरूले हेरेर म एउटा केटी, एकजना केटी उसको बोयफ्रेन्डसँग गएको त्योसँग गयो भनेर विचार गर्यो। उनीहरूले पनि घरमा गएर खोज्न गयो, म आएको छैन। त्यो केटीमा गयो, केटी छ, त्यो केटीसँग पनि गएको होइन, म कहाँ छ थाहा छैन। घरमा विचलित, सबै आमा बुवाहरू विचलित, म कहाँ गयो हरायो। मेरो लाइफको क्षणमा चाहिँ सबभन्दा रोएको दिन। मैले भने नि तपाईँ यहाँबाट गएपछि तपाईँ हाँस्छु भनेको कुरा सुन्दाखेरि तपाईँलाई कस्तो कस्तो जस्तो लाग्यो होला होइन?
अघि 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 तपाईँले कुराकानी गरिरहँदा यहाँ क्यामेरामा त देखिया छैन, हाम्रो यो चाहिँ क्यामेरा र त्यस आसपासमा हुनुभएको साथीहरू हाँसिरहनु भएको थियो।
हजुर,
तर तपाईँको जो कुरा सुनिरहँदाखेरि त्यो कता कता तपाईँ त्यो नाङ्गै होइन, अनि त्यो बाख्राले त्यो जिब्राले छोको लगायतको कुरा गर्दा हाँसो त उठिरहेको थियो, तर यसो सोच्दाखेरि त्यो कम्ता पीडादायक थिएन। अब आज अलिकति समय भएन, ठ्याक्कै त्यस्तै त्यस्तै प्रकारको तपाईँले यो भनिरहँदा चाहिँ म गोदावरी सँगसँगै मेरो त्यो एउटा गाउँमा मेरो दिमाग पुगिरहेको थियो कि जस्तो हाम्रो गाउँमा भर्खर भर्खर त्यो ट्र्याक्टर पुगेको थियो। अब बच्चामा त्यो ट्र्याक्टर गाडी नै खासै नदेखेको, ट्र्याक्टर चढेर हिँड्ने भनिसकेपछि त कति मजाको कुरो, कति हाम्रो पसल पनि थियो गाउँमा। अनि त्यो ट्र्याक्टरमा चढेर म जिल्ला सदरमुकाम आएँ, भर्खर भर्खर खनेको बाटो, त्यो ट्र्याक्टर चाहिँ बिचैमा बिच बाटोमै
फस्यो
फस्यो। त्यसपछि त्यो ट्र्याक्टरको ड्राइभर अरू मान्छेहरू त बसे आफ्नो ठाउँमा। अघि तपाईँले भनेकै जस्तो ठ्याक्कै त्यस्तै प्रकृतिको त होइन, तर पानी यत्रो ठुलो परेको थियो, यति ठुलो परेको थियो कि तपाईँले भने जस्तै पुरै नेथ्रुक्कै म ठ्याक्कै म आफैलाई सम्झिरहेको थिएँ कि अघि पुरै भिज्यो। अनि त्यहाँ एउटा जुन सडकसँगैको एउटा त्यहाँ घर थियो, त्यो घरमा उहाँले बाहिर पिँढीमा एउटा बोरा दिनुभयो, त्यो जुटको बोरा। त्यो जुटको बोरामा रात त्यहीँ बिताएँ। त्यो जुटमा सुतिसकेपछि एकातिर भिजेको, अर्कातिर त्यो जुटको बोरा, जिउ भोलिपल्ट होइन त्यो रातिदेखि नै सकसकाइरहेको थियो, भोलिपल्ट त्यो पुरै त्यो लुतो लागे जस्तो कि त्यो यति धेरै यति धेरै चिलाउनु पऱ्यो कि।
चिलाउने
अनि त्यही भोलिपल्ट चाहिँ हाम्रो फेरि गाउँमा त्यो रोपाइँ थियो, अनि रोपाइँमा अरू चाहिँ रोपिरहेको थिएँ, मैले चाहिँ त्यो चिलाएर खपि नसकेर त्यो माटो हुन्छ नि त्यो ठाउँ ठाउँमा दलेर त्यसरी त्यो बसेको थिएँ। यसको विषयमा अर्को दिन कुनै दिन गफ गरौँ सर यो।
हुन्छ।
अनि एकदमै खुसीको क्षण चाहिँ नि
अब खुसीको क्षण चाहिँ कसो भने मैले सबभन्दा पहिला नेपालको टप एक्सपोर्टर भनेर मैले अवार्ड लिएँ। अब त्यो जतिको खुसीको दिन त मलाई चाहिँ छैन, किनभने मैले च्यालेन्ज गरेर म काम गर्छु भनेर गरेर मैले चाहिँ त्यो एवार्ड पहिलोचोटि एवार्ड लिएपछि म चाहिँ एकदमै खुसी भयो कि मैले गरेर नसक्ने भने केही पनि छैन कि म घरमा स्कुलको फिस तिर्न नसक्ने मान्छे पनि 5 पैसा आमा बाउसँग नलिकन, 1 पैसा ऋण नलिकन म चाहिँ के भन्छ मतलब त्यहाँबाट चाहिँ एवार्ड लिन सकेको, नेपालको सबभन्दा बढी एक्सपोर्ट गरेको भनेर एवार्ड लिन पाउने एकदमै खुसी भएको थियो। तर खुसी चाहिँ भएको थियो, तर कसो विडम्बना थियो, मेरो बुवा बितेर म सेतो लुगा लगाइरहेको थियो, तर मेरो दुःखको टाइममा चाहिँ मेरो बुवा बितेको टाइममा चाहिँ होइन खुसी नहुनु पर्ने पनि खुसी भयो, तर मेरो दुःखको पीडाको टाइममा चाहिँ मलाई सान्त्वना दिएको जस्तो फिल भयो कि त्यो बुवा बितेको टाइममा चाहिँ एवार्ड दियो, जस्तै आमा बितेको बेला पनि मलाई एवार्ड दियो। अनि पछि लास्टमा चाहिँ मेरो कुकुर पनि मेरो एकदमै प्यारो थियो, कुकुर बितेको बेला पनि मैले एवार्ड पाएँ। मलाई के भने दुःखको पीडाको टाइममा चाहिँ मलाई चाहिँ सान्त्वना जस्तै मलाई त होइन तिमीले राम्रो काम गर्छौ यस्तो दुःखमा पनि तिमीलाई भने, अनि मलाई कसो भने नि हाम्रो दुःखपछि सुख आउँछ भने जस्तै त्यो चिज चाहिँ भएको थियो। जस्तै अब सुखको भन्दा सबैभन्दा सुख भनेको चिज कसो भने मलाई चाहिँ जब मेरो एउटा मिसन चाहिँ के हो भने युवाहरू चाहिँ विदेश जान रोक्नु भनेर म लागिरहेको थियो। धेरैजना विद्यार्थीहरू फर्केर आएको देख्दाखेरि मलाई त्यो जस्तो सुख जस्तो मलाई लागेन, किनभने उहाँहरूले चाहिँ मुखले नै भने कि तपाईँको कुरा सुनेर म एकदमै इन्सपायर भएर म चाहिँ नेपालमा फर्क्यो भन्दाखेरि त्यो जस्तो मलाई अहिलेको हिसाबमा चाहिँ मलाई धेरै खुसी लाग्यो, त्यो जस्तो लाग्छ, मन सन्तुष्टि लाग्यो। किनभने 70 सालदेखि यो अभियानमा चाहिँ लागिराख्दाखेरि अब यस्ता दुःख भोग्न गएको मान्छे पनि त्यो दुःखबाट पार गरेर फर्केर आएपछि उनीहरू त सुख भइहाल्यो। त्यसमा पनि मलाई धेरै मतलब खुसी लागेको जस्तो अनुभूति हुन्छ कि मलाई।
तपाईँका आज जे जस्ता कुराहरू सुनियो, मैले अघि पनि सुरुमा पनि भनेको थिएँ कि मलाई त कतिपय थाहा छ, कतिलाई थाहा नहुन सक्छ र तपाईँले आज भनेका कुराहरू कतिका लागि प्रेरणादायी हुन सक्छन्। तपाईँका यिनी सन्दर्भहरू कति आज भनेका कुरा, कति नभनेका कुरा, आज नभनेका कुराहरू मैले सम्भव छ पुस्तकमा लेख्ने अवसर पाएको थिएँ। र अब दर्शकहरूलाई भनौँ पनि कि सम्भव छ पुस्तकमा पनि पढ्न सकिन्छ होइन।
सकिन्छ।
आज भनेका कति कुराहरू चाहिँ छैनन् पनि, कति कति सन्दर्भहरू छैनन् होला।
हजुर।
के भन्न चाहनुहुन्छ यो अन्तिममा? अब कुरा टुङ्ग्याउँ जस्तो लाग्यो।
अब भन्न त धेरै भन्ने कुराहरू छ होइन। अब जस्तै मलाई चाहिँ अहिले सबभन्दा मलाई पीडा लागेको कुरा भनेको के हो भने म 28वटा देश घुम्यो, जुनै देशमा गए पनि मैले नेपालीहरूलाई भेटेँ। त्यहाँहरूको पीडा देखेपछि मलाई चाहिँ कस्तो लाग्छ भने मैले त पीडा उहाँहरूको देखेको छु, उहाँहरू किन साँचो कुरा बोल्नुहुन्न, उहाँको पीडा किन साँचो बोल्नुहुन्न, किन आउने मान्छेलाई। जस्तै अस्ति अमेरिकाबाट नेपालीबाट फर्कायो, नेपालीहरू फर्कायो, त्यो अहिले फर्किने चाहिँ लाइन छ, अमेरिका मात्र होइन संसारमा लाइन छ। संसारमा लाइन छ भनेपछि अहिले पोर्चुगलमा पनि त्यस्तै गर्न लाग्छ, बेल्जियममा गर्न लाग्छ, संसारमा त्यो फर्काउने जापानबाट कति फर्काइसक्यो रेकर्डमा नभएकोहरू, दुई ठाउँमा काम गऱ्यो भने समातेर पठाइन्छ। त्यो चिज अब प्रचार चाहिँ छैन, जाने लहर चाहिँ लागिरहेछ। विदेश भनेको सबै कुरा होइन कि, भगवान्ले हामी नेपाली भनेर नेपालमा जन्माएको हो कि। म पनि नेपाली भएर नेपालमा जन्माएको, मलाई कति अवसर आयो। म लन्डनमा मैले सुरुमा जाँदाखेरि मलाई लन्डनमै बस, महिनाको 1 लाख रुपियाँ तिम्रो मम्मीलाई पठाउँछु भन्यो, म बसिएन। अमेरिकामा गयो, म 96 97मा अमेरिकामा जाँदाखेरि तिमीलाई ग्रिन कार्ड दिन्छु, $25,000 डिपोजिट गरेर म ग्रिन कार्ड दिन्छु भन्यो, मैले लिएन। त्यस्तो देशमा के बस्ने, मेरो देश राम्रो छ। के भने हाम्रो विन्टरमा हामीलाई हिउँ लाग्दैन, समरमा लु लाग्दैन हाम्रो। अब त्यस्तो देशमा त्यहाँ विन्टरमा पनि दुःख, समरमा पनि दुःख, सिक्युरिटी छैन, सबैसँग बन्दुक छ, जुन पाए त्यही बेला हुन्छ। सबभन्दा पिर त के भन्छ विदेशमा अमेरिकाको, मलाई अमेरिकादेखि लिएर धेरै जसो युरोपमा मैले के देखेको छु, गाडी चलाउने अफिस जाने भनेको काठमाडौँदेखि पोखरासम्म 200 किलोमिटर 80 माइल स्पिडमा जाने, 80 माइल भनेको 120 किलोमिटरमा जाने स्पिडमा के एभ्री डे त्यतिमा जाँदाखेरि एकछिन झिटक्क निन्द्रा लाग्यो भने के हुन्छ? त्यो एभ्री डे हाम्रो चाहिँ रिक्समा लगाएर जिन्दगी बिताउनु भनेको मलाई त डर लाग्छ। एभ्री डे मेसिनरी त हो नि, पाङ्रा एउटा पङ्चर भयो भने एउटा त आफ्नो नभए पनि अर्काको पङ्चर भयो भने 5-6वटा गयो। अस्ति पनि मैले देखेको थिएँ अमेरिकामा 5वटा गाडी छ्याट भएको, मैले भिडियो पनि खिचेर ल्याएको थियो। डर थियो, आँखाले देख्ने गरी भयो, आफूभन्दा चाहिँ 15 मिनट अगाडिको त्यस्तो एक्सिडेन्ट भएको चाहिँ। अब त्यो चाहिँ एभ्री डे त्यस्तो जाँदाखेरि किन मान्छेले त्यो सोच्दैन? तर हामी कहाँ त त्यस्तो छैन नि। हामी कहाँ त हामी बिहान घरबाट आएर जाने, पहिला पहिला अब द्वन्द्वको टाइममा अलिकति बम पड्केला भने पिर लाग्ने थियो होइन, अहिले त्यस्तो छैन। त्यसकारण चाहिँ विदेशमा भनेको सबै कुरा छ भनेर त मान्छे सोच्ने मान्छेलाई चाहिँ म के भन्न चाहन्छु भने स्वदेशमा जस्तो विदेशमा छ। आज मात्रै मैले एउटा पसलमा जाँदाखेरि एउटा बहिनीले चिया बेच्न आएको थियो। मैले बहिनी म तिम्रो एउटा भिडियो खिच्छु है भने, किन मलाई भाइरल बन्नु छैन भने कि, म भाइरल त बनाउँदैन, तर भाइरल भयो भने मैले मेरो जिम्मेवारी पनि छैन भने कि, मलाई भाइरल बन्नु छैन भने किन भने म चाहिँ विदेशमा बस्ने नेपालीहरू धेरै दुःख पाइरहेछ, उनीहरूलाई एउटा मेसेज दिनु छ कि तपाईँले कति कमाउँछु मात्र मैले भन्न चाहेको, यसरी भनिदिनुहुन्छ भने हुन्छ दाइ भने कि, तपाईँले दिनको कति कप चिया बेच्छु भने 500देखि 600 कप बेच्छु अरे, एक कपको कति पैसा भने 20 रुपियाँ अरे। विदेश जाने भने किन जाने नाइ, यहीँ रमाइलो छ अरे भने कि उसले कति कमायो उसले 500देखि 600 कप बेच्छु दिनको। अनि तिम्रो पसल छ भने छैन, अनि कहाँ चिया बनाउँछ? घरमा भने कसले बनाउँछ? भाइ छ अरे, भाइले बनाउँछ अरे, फोन गर्छु अरे, त्यहाँ लिन जान्छ अरे, त्यो थर्मसमा तयार गर्छ, लिन जाने अरे, त्यहाँबाट बनाउँछ। अनि त्यो भाइले बनाउने एउटै टेस्ट हुन्छ नि, मैले सबै सिकाइरहेको छु अरे भाइले। भाइ कति वर्ष भने भाइ भर्खर 14-15 वर्ष हो, स्कुलमा पढ्छ अरे, स्कुलमा पढ्छ अरे। अनि तिम्रो बुढा भने बुढा पनि छ, तर विडम्बना के हो भने म चाहिँ कमाउँछु, बुढा पनि कमाउनु त कमाउँछ, तर बुढा अलि रक्सी खान्छ अरे, कति नखाउ भने पनि हुँदैन अरे। उसले कति कमाउँछ? उसले एउटा चिया बेच्ने मान्छेले आज बिहानको अनुभवमा 500-600 कप उसले दिनको 20 रुपियाँको दरमा कति उसले कमाउँछ रेगुलर। अझ अहिले गर्मी भएर अलिक कम भएको अरे, जाडोमा त बेसी जान्छ अरे। उसले त्यो भन्दाखेरि कसो हो भने विदेशमा अवसर छ भन्ने मान्छेले तपाईँले के भन्नुहुन्छ भने ए यहीँ राम्रो छ भनेर उहाँले भन्नुभयो। छैन र नेपालमा अवसर छैन, खट्नु पऱ्यो नि। त्यो अल्छी मान्छेलाई जहाँ गर्नु, यहाँ चाहिँ जे पनि अल्छी। मेरो सुपर मार्केट छ, मेरो जापानिज रेस्टुरेन्ट छ होइन, मेरो कार्गो एजेन्सी छ, मेरो ट्राभल एजेन्सी छ, यहाँ काम गर, सुपर मार्केटमा काम गर, सुपर मार्केटमा पनि काम गर्ने भन्छ। अमेरिका गयो भने ग्यास स्टेसनमा काम गर्नुपर्छ, रेस्टुरेन्टमा वेटर बन्नु। यहाँ काम सिकेर गयो भने कमसेकम सुपरभाइजरको लेभलमा काम गर्न त पाइन्छ नि। नेपालमा अल्छी के, आमा बुवाले चाहिँ के भन्छ यहाँको गाईको लाइफ बिताएर हुन्छ, किन मा भन्ने बित्तिकै सबै कोठामा आउँछ, अनि त्यहाँ जाने बित्तिकै गोरुको लाइफ होइन।
त्यसैले चाहिँ म के भन्न चाहन्छु भने लास्टमा चाहिँ विदेशमा जाने मान्छेलाई चाहिँ विदेश त गयो गयो, तपाईँले के पायो? न नाम पायो, न काम पायो, होइन, न सम्मान पायो, न फ्यामिलीसँग बस्ने पायो, के पायो तपाईँले? तपाईँले यसो सोध्यो भने तपाईँले के पायो भने तपाईँ आफै एनालाइज गर्नुहोस्। यहाँ भयो भने म मेरो अनुहारले हेर्नुहोस्, म स्कुल फिस दिने नसक्ने मान्छे नेपालमा बसेर मैले 70 जनालाई काम दिइरहेको छु। म संसार 28वटा देश घुमिरहेको छु, त्यो पनि होटेलमा बसेर, साथीभाइकहाँ बसेर मैले चाहिँ त्यसरी बिताइरहेको छु भने कसको लाइफ राम्रो छ? तपाईँको लाइफ राम्रो छ कि मेरो लाइफ राम्रो छ? आफै अनुमान गर्नुहोस्। तर नेपालमा अहिले पनि भ्याउँछ। अरूलाई दोष दिने होइन, पोलिटिकललाई दोष दिने होइन, यसले दोष दिने होइन, आफैमा म गर्छु भनेर जे पनि गर्न सक्छु। एउटा चिया बेच्नेले दिनको 500 600 कप बेच्न सक्छ भने मैले पहिला उदाहरण पनि दिएको थिएँ, स्याउ बेच्नेको उदाहरण। उसले 40 रुपियाँमा किलोमा, 45 रुपियाँ किलोमा स्याउ ल्याउँछ, 150मा बेच्छ। दिनको 50 देखि 70 किलो उसले स्याउ ल्याउँछ, उसले कति कमाउँछ? विदेशबाट आएर नेपालमा आएर चाहिँ उसले स्याउ बेचेर कमाएर पैसा लान्छ। हामी नेपालीहरू खाडीमा 30,000को लागि चाहिँ जान्छ। 30,000 त यहाँ चिया बेच्नेले कमाउँछ नि, कमाउँदैन त। त्यो खाडीमा त्यस्तो 40 डिग्रीको त्यसमा चाहिँ बसिराख्नु पर्ने छैन परिवार छोडेर। यहीँ कमाउन सक्छ नि, यहीँ किन कमाउन सक्दैन? अहिले पठाउ चलाउने मान्छेले उसले महिनाको कमसेकम 30,000 त मजाले बच्छ, फ्यामिलीसँगै बस्छु, म विदेशबाट आएको, विदेशभन्दा यहीँ राम्रो छ भन्छ। अवसर त यहाँ छ नि, छैन र?
आज अब यति कुरा गरौँ होला सर, अवसरै अवसर छ।
हुन्छ
अघि चियाको कुरा गर्दै हुनुहुन्थ्यो, हामीले चाहिँ आज यो पानी खाइसकेपछि मही खाने कि भनेर मही ल्याएको थियौँ। यो सकिसकेपछि खाउँ, अब कुराकानी सकिहाल्यो।
हुन्छ हुन्छ,
हुन्छ, धेरै धन्यवाद सर।
धन्यवाद है।
हस्।